So hello students, welcome back again another video. Okay, and आज चाहिँ एकदमै सर्ट वान सर्टमा हामी चाहिँ रिभिजन गर्नेवाला छौँ र आज चाहिँ एउटा सेट सल्भ गरेको छु मैले चाहिँ है। सो त्यसबारे पनि डिस्कस गर्नेछौँ र अन्त्यमा लास्टमा हामी चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू के के छन् त त्यसको बारे पनि डिटेलमा डिस्कस गर्नेछौँ र यो चाहिँ फिक्स नै हो है। यो भिडियो मिस गर्यो भने ए प्लस त तिमीले छाड्यो, मिस गर्यो है, ए प्लस मिस गर्यो भन्ने सोच। इक्जाम आउन एक दिन मात्रै छ, अब त्यही पनि इङ्ग्लिसको होला अगाडि, त्यसपछि कम्प्युटरको हुन्छ है। सो चिन्ता नगर, लाइभ गर्ने भनेको थिएँ मैले होइन, तर अनलक भएको छैन के, मेरो युट्युब च्यानलमा अनलक भएको छैन। सो अब चाहिँ हामी इङ्ग्लिसको इक्जाम दिएर आइसकेपछि जुन टाइम हुन्छ नि अर्को दिनको लागि जुन प्रिपेरेसन हुन्छ त्यो चाहिँ हामी लाइभमा गर्नेछौँ। सो अहिले चाहिँ त्यसको चिन्ता छोड, अहिले चाहिँ मैले वान सर्ट भिडियो लिएर आइसकेको छु र यसको प्रपर एन्सर सहित हामी डिस्कस गर्नेछौँ आज है। सो भिडियोलाई लङ नबनाऊ, अब चाहिँ सेयर गरिदिइहाल, सब्सक्राइब गरिदिइहाल। ओके ल सुरु गरौँ। यहाँनिर हेर्न सक्छौ। अब हेर यहाँनिर यो भनेको एउटा सेट छ, ओल्ड is gold पल्टाएर हेर्न सक्छौ, त्यहाँनिर एउटा सेट छ है। मैले चाहिँ त्यही लिएर सल्भ गरिरहेको छु। अब चाहिँ हामी सिधा एमसिक्यूएसबाट जाउँ, त्यसपछि हामी मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हेर्नेछौँ लास्टमा। सो भिडियो छोड्ने काम नगर, अल्छी मान्ने काम नगर है। यो भिडियो हेऱ्यो भने युट्युब च्यानल अरू भिडियो हेर्नै पर्दैन के, अरू भिडियो खोज्नै पर्दैन, बस यो ठाउँमा आएको छौ भने होइन ढुक्क भएर बस। ल अब चाहिँ जाउँ एमसिक्यूएसबाट सुरु गरौँ है। टोटल भनेको 50 मार्क्सको क्वेसन हो। क्वेसन पेपर कति मार्क्सको हुन्छ? 50 मार्क्सको, थाहा छ है। ल एमसिक्यूएसबाट सुरु गरौँ। Which one of the following given statement is correct? अब हामीले चारवटा स्टेटमेन्ट दिएको छ, त्यो मध्ये कुन करेक्ट हो भने। अब यो भनेको तिमीहरूलाई थाहै छ, सेलेक्ट गर्यो भने कुनै पनि स्टेटमेन्ट जुन छ, कुनै पनि टेबलको डेटाहरूलाई सेलेक्ट गर्नुपर्ने छ भनेपछि हामीले के युज गर्छौँ? सेलेक्ट युज गर्छौँ के। अब सेलेक्ट युज गर्दै जाँदा, सरी यहाँनिर रफ नगरौँ, यता गरौँ। अब हेर, सेलेक्ट युज गर्दा होइन यस्तो हुन्छ कि यो स्टार दिएको छ भने होइन, यो फङ्सन नै हो, एउटा कमान्ड नै हो सेलेक्ट कमान्ड। यसले चाहिँ स्टार युज गरेको छ भने अब यहाँनिर दिएको डेटालाई के गर्छ त? सेलेक्ट गर्छ के। होइन स्टार यहाँनिर छँदै छैन, तिनवटामै छैन के। हेर त यो एमसिक्यूएसमा तिनवटा अप्सनमै स्टार छैन भनेपछि के हुने भयो त? यिनी तिनवटा हेर्दै नहेर अब सिधा ए नम्बरमा टिक लगाइदियो, यो भनेको यसको राइट एन्सर हो। अब हेर यहाँ पनि ठिकै छ, यो इएमपी भनेको इम्प्लोइ हो र इम्प्लोइ आइडी हो है, यो चाहिँ 103 एकदमै करेक्ट फर्ममा लेखेको छ। अब यहाँ अरू त हेर्ने कुरै भएन किनभने यहाँनिर रङ छ। ओके नेक्स्टमा जाऊ। Which database system normally offers better performance for geographically dispersed users? अब हेर, जियोग्राफिकल्ली डिस्पेयर युजर्सको लागि के कुन डेटाबेस सिस्टम के हुन्छ त? पर्फेक्ट हुन्छ त, पर्फर्मेन्स राम्रो हुन्छ, बेटर हुन्छ भनेको छ नर्मल्ली है। त्यसको लागि हामीले के गर्छौँ त? डिस्ट्रिब्युट। सिधा हामीले केही हेर्नु पर्दैन के, सिधा क्वेसन बुझ्यो भने हामीले सेन्ट्रलाइज डिस्ट्रिब्युट यसको बारेमा नि हामी डिस्कस गर्छौँ लाइभमा। ओके लाइभ चाहिँ नछुटाउ है, म लाइभ गर्ने अपडेट मेरो च्यानलमा आइरहन्छ, सो सब्सक्राइब गरेर त्यही भएर भनेको है मैले। ओके ल अब चाहिँ सेन्ट्रलाइज र डिस्ट्रिब्युट बारे मैले भन्नु पर्दैन होला, सबैलाई थाहै भएको कुरा हो। सेन्ट्रलाइज डिस्ट्रिब्युट भनेको हामीले अलग अलग ठाउँमा राखिएको हुन्छ है। योमा धेरैवटा के हुन्छ त? सर्भरहरू हुन्छ भने सेन्ट्रलाइज भनेको एउटै सर्भर हुन्छ के। सो हामीले पर्फेक्ट कुन हुन्छ त? डिस्ट्रिब्युट नै हुन्छ। Okay which of the following is an, अरू त यिनी त नहेर के, यिनी भनेको हाम्रो डेटाबेस सिस्टम यिनी युज गर्ने जरुरी नै छैन जियोग्राफिकल्ली भनिसकेपछि है। Which of the following is an example of public IPv4 address? हो यो IPv4 आयो नि। अब हेर IPv4को बारेमा म डिटेलमा अहिले म एकछिनमा एक मिनटमा सम्झाइदिन्छु, सब जानिहाल्छु के। आइपी एड्रेस जस्तो सुकै आओस् सबै जानिहाल्छु। लास्टमा हेर, यो भिडियोको लास्टमा नछुटाउनु, लास्टसम्म हेर्दै गएर म चाहिँ IPv4 पनि सम्झाइदिन्छु। ओके ल अहिले चाहिँ के हेर भनेपछि यहाँनिर मसँग एउटा छ। ओके रुक है। ल नर्मली यो हेर त, यहाँनिर हेर त, एड्रेस मैले रेन्ज छुट्याइदिएको छु के के हुन्छ भन्ने कुरा है। यो भनेको तिम्रो पब्लिक भयो, PUBLIC public भयो, यो भनेको प्राइभेट भयो। अब हेर पब्लिकभित्र प्राइभेट हुन्छ, यो कुरा जानिराख। 10 देखि 10, 10 0 देखि 10 55, 255सम्म यहाँनिर यो चाहिँ प्राइभेट रेन्ज छ। यो भित्र पऱ्यो भने प्राइभेट रेन्ज भयो। अब यो भित्र पऱ्यो भने चाहिँ के भयो त, अरू बाँकी त के भइहाल्यो त, 0 देखि 255 जानु पर्यो, अरू बाँकी चाहिँ पब्लिक रेन्ज भइहाल्यो। अब हेर त यहाँ के छ, 192 छ, 168। हामीलाई के सोधेको छ? पब्लिक रेन्ज, त्यही पनि IPv4, 192 168 1। अब हेर यो भित्र पर्यो कि नै मलाई भन त, यो भित्र पर्यो भनेपछि यो के भयो त? प्राइभेट भयो नि त, यो भएन। अब हेर यो हेर, यो हेर, यो पनि के भयो त? 172 भनेपछि यो भित्र पर्यो के, क्लास बी प्राइभेटतिर पर्यो। अब यो हेर, यो पनि हेर, यो क्लास ए प्राइभेटभित्र पर्यो के, त्यही भएर के भएन त? यो पनि भएन। भनेपछि अब 203 यहाँ प्राइभेट छ, छैन नि हो। अब यो पब्लिकतिर गयो के, पब्लिकतिर यहाँनिर 203 यो भित्र पर्यो के हो, त्यही भएर यसको राइट एन्सर चाहिँ के भयो त? D number. Okay, 3 को राइट एन्सर के भयो? D number. अब हेर यहाँनिर हेर, what is the correct syntax for a for loop in JavaScript? अब जाभा स्क्रिप्टको फर लुप तिमीहरूलाई थाहै छ है, भेरिएबल डिक्लेयर हुनु पर्यो। फर लुप हेर, भेरिएबल डिक्लेयर गरेको छ, I equal to 0, I is less than 5, यो एकदम करेक्ट छ। अब योमा हेर त, भेरिएबल डिक्लेयर नै छैन, आईलाई डिक्लेयर नै गरे छैन। के हो त यो? भेरिएबल हो कि के हो कि अरू के हो कि? नो, let I गरे कि भ्यार आई गरे कि केही गरे छैन नि त हो, त्यही भएर यो चाहिँ भएन। यहाँनिर हेर डिक्लेयर त गरेको छ, तर हेर यहाँनिर हेर त यो बढ्ने हो कि घट्ने हो कि थाहा। यहाँ हेर त I plus plus गरे यहाँ छ छैन नि, के I minus minus हुनु पऱ्यो के भन्ने प्लस प्लस हुनु पऱ्यो हो, तर I minus minus हुँदाखेरि आई जिरोबाट त सुरु हुन्न नि त हो, त्यही भएर यहाँनिर यो दिएको छैन के, यो पनि भएन। अब हेर त फर भ्यार यहाँ भेरिएबल त डिक्लेयर गर्यो, तर कतिबाट सुरु गर्ने भने त भने छैन नि त। अब सिधै 5सम्म त लेस देन I के लेस देन 5 त हुने, तर आईको भ्यालु चाहिँ कति हुने त है? मतलब भन्न खोजेको के भन्छ, आई कतिबाट सुरु गर्ने त, सुरुवात अन्तिम र त्यो कस्तो क्रममा जाने हो त्यो चाहिँ नदिँदासम्म चाहिँ यो सिन्ट्याक्स चाहिँ करेक्ट हुँदैन। सो ए नम्बर चाहिँ यसको करेक्ट भइहाल्यो नै, यहाँनिर सिम्पल छ, यति बुझ। एमसिक्यूमा धेरै टाइम नलगाऊ, छिटो छिटो हामीलाई अरू क्वेसनहरू गर्नु छ, छिटो छिटो जाउँ है। Which PHP function is commonly used to execute SQL queries on a database connection established using MySQL extension? अब यहाँनिर सिधा दायाँ बायाँ कुरा केही नगरेर इस्टाब्लिस भनेको छ database connection with PHP function. So SQL queries के हो त? मैले च्यानलमा अपलोड गरिसकेको छु, डेटाबेसलाई कसरी कनेक्ट गर्ने, PHP सँग कुन युज गर्ने, त्यो सबै कुरा मैले अलरेडी अपलोड गरिसकेको छु। तिमीहरूले हेरेको छौ भने चाहिँ यो थाहा पाइहाल्छौ कि MySQL query हो भन्ने कुरा। ओके, MySQL क्वेरीले चाहिँ के गर्छ, कनेक्ट गर्छ कुनै पनि डेटाबेसलाई PHP सँग। यति कुरा थाहा भयो, यति कुरा थाहा भयो। र अब नेक्स्टमा जाउँ, अझै छ, तिमीहरू चिन्ता किन ल्याएको, यहाँ मैले भरिभरि क्वेसन ल्याएको छु। What is the correct syntax to declare a structure in C? अब यहाँनिर हेर त, कुनै पनि स्ट्रक्चरलाई डिक्लेयर गर्दा मलाई भन्न त, यहाँनिर हेर त स्ट्रक्ट लेख्यो, अब सिधै लेख्न सक्छौ त? हेर तिमीहरूले स्ट्रक्ट लगाउँदाखेरि कस्तो गर्छ, स्ट्रक्ट यहाँनिर केही लेख्छौ कि नै, नेम जस्तै स्टुडेन्ट लेख्छौ अथवा बुक्सको बारेमा लेख्न लाग्यो भने बुक्स लेख्छौ, जे कुनै लेख्छौ, इम्प्लोइ लेख्न सक्छौ, जे कुनै लेख्छौ। अब यसलाई चाहिँ ब्राकेट लगाएर यहाँनिर INT, अब लाइक इन्टिजर, अब रोल नम्बर, क्यार नेम भनेर यसरी लेखेर यसरी बन्द गर्छु कि नै हो, यही भनेको हो कि सिन्ट्याक्स भनेको। अब हेर त सिन्ट्याक्स के हो त, नेम यहाँनिर हेर त स्टुडेन्ट हो, यहीँ जाउँ के सिधै। अब हेर योमा छ छैन नि, अब नेम त चाहियो नि त, यो नभएर हुन्छ त केही हुँदैन हो। डिफाइन स्ट्रक्चर, अब डिफाइन स्ट्रक्चर भनेर चाहिँ हुन्छ र हुँदैन नि, हामी सिधै के लेख्छौँ, स्ट्रक्ट लेख्छौँ। अब हेर त स्ट्रक्ट, अब यो ब्राकेट दिएको छ, अब यसको हामीले मेमोरी यति हो भनेर चाहिँ भन्दैनौँ, स्ट्रक्चरमा मेमोरी डिक्लेयर गर्नु पर्दैन। अब हेर त यहाँनिर स्ट्रक्ट नेम, अब यहाँनिर नेम त हाल्छौँ हामीले र प्लस के गर्छौँ, यसको यो भित्र चाहिँ हामीले यसरी भेरिएबलहरूलाई डिक्लेयर गर्छौँ। भनेपछि डी नम्बर चाहिँ राइट भयो क्या है। ल अब 7 नम्बरमा जाउँ, बुझ्यौ? बुझेको छौ भने कमेन्ट गरिदियो है। ल okay, in C which operator is use to get the address of a variable. अब सी प्रोग्राममा तिमीहरूले यहाँनिर हेर त, सी प्रोग्राममा तिमीहरूले कुनै पनि प्रिन्टएफ गर्यो, प्रिन्टएफ नेम गर्यो, माथि के गरेका छौ, माथि डिक्लेयर गरेको छु क्यार नेम भनेर डिक्लेयर गरिसकेको छु है। यति हेर है, यति हेर, यति हेर, धेरै लिन म स्क्यान याफ गरेर तिमीहरूले के लेख्छौ यहाँनिर हेर त, पर्सेन्टेज एस, सरी नेमको लागि त यो पर्दैन है, नेमको लागि त पर्दैन, ओके। तर पनि यहाँनिर लेख्दा के फरक पर्दैन, तर म अर्को लेख्छु, अर्को बुझ्न सजिलो होस्। आइएनटी रोल नम्बर ल्यायो मानौ, प्रिन्ट रोल गर्छौ हो। अब यो बुझिने गरी ल हेर, पर्सेन्टेज के गर्छौ त, आई भएपछि आइएनटी भनेपछि डी गर्छौ। अब हेर त यसको मेमोरी लोकेसनको लागि हामीले के गर्छौँ, एड्रेस डिफाइन गर्नको लागि के गर्छौँ, एम्पर्सेन्ट रोल यसरी लेख्छौ कि नै भन त मलाई। यति गर्छौ भने अब हेर त यहाँनिर के हुन्छ, in C which operator is use to get address of a variable b number, tick गरिदियो। यताउति दायाँ बायाँ कुरै नगर, एस्ट्रिक यो कामै छैन। अब हेर, which OOP features allow a class to inheritance properties and behavior from another class. अब हेर त यहाँनिर हेर, ओओपी फिचर्स तिमीहरूलाई थाहा छ, पहिला त्यतातिर जाऊ। क्लास, अब्जेक्ट, इनहेरिटेन्स, इन्क्याप्सुलेसन, अनि अर्को के छ, पोलिमर्फिसम छ, डेटा एब्स्ट्र्याक्सन छ, धेरै छ हो, यति छ हो। यिनीमध्ये हामीलाई के सोधिएको छ भनेपछि अब OOP features allows class to inherit properties and behavior from another class. Another क्लासबाट हामीलाई के प्रोपर्टिज ल्याउनु छ भनेपछि, अलाउ गर्छ भनेपछि के गर्छ त त्यो भनेको कुन हो त, एउटा क्लासबाट अर्को क्लास बनाउँछ अथवा एउटा क्लासलाई युज गरेर नयाँ क्लास बनाउँछ, यस्तो पनि सोधिन सक्छ है। त्यो भनेको सिधा दायाँ बायाँ केही नसोच, केही नसोच, इनहेरिटेन्समा टिक लगाइदिऊ। किन? किनभने एनदर क्लासको युज गर्छ भने यति वर्ड आइदियो भने पनि तिमीहरू ढुक्क हो कि इनहेरिटेन्स हो। किन? इन्क्याप्सुलेसनले के गर्छ, कम्बाइन गर्छ, कम्बाइनिङ डेटा भन्ने सम्झ्यो इन्क्याप्सुलेसनको लागि। पोलिमर्फिजम यसले के गर्छ, हामीलाई चाहिने के गर्छ, पोलिमर्फिजम भनेको पोलिमर्फिजम, पोलिमो भनेको के हो भनेपछि मेनी फर्म हो कि, पोली भने मेनी अनि मोर्फिजम भनेको फर्म, मेनी फर्म भन्न खोजेको है। ल अब चाहिँ एब्स्ट्र्याक्सन भनेको डेटाहरूलाई जस्ट के गर्ने भनेको, ल एब्स्ट्र्याक्सनले भनेको चाहिने डेटाहरू मात्रै देखाउँछ र भित्र के भइरहेको छ भित्रको डेटाहरू देखाउँदैन, प्रोग्रामभित्रको कुराहरू देखाउँदैन, जस्ट बाहिर युजरलाई मात्रै के चाहिने चिजहरू मात्रै देखाउँछ, जसले चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ। हामीले यति कुरा बुझ्नु पर्यो, ओके। र 9 नम्बरमा जाऊ, which model of SDLC is characterized by a linear progression of phases from requirement gathering to maintenance. अब हेर त कुनै पनि सफ्टवेयर डेभलपमेन्ट गर्दा है, ल यो एसडिएलसी मोडेलहरू जुन पढेको छौ तिमीहरूले, यो पढेको भए तिमीहरूलाई के थाहा छ भनेपछि रिक्वायर निड आवश्यकतादेखि लिएर तिमीहरूको मेन्टेनेन्ससम्म कुन मोडेलमा छ मलाई भन त। मोडेल रिक्वायरमेन्टदेखि मेन्टेनेन्ससम्म सिरियल वाइज जाँदाखेरि कुनमा छ? अवश्य वाटरफल मोडेलमा छ। त्यो गएर हेर्न सक्छौ है किताबमा, त्यो हामी डिस्कस गर्छौँ लाइभमा, don't worry. यो एमसिक्यूलाई अब धेरै टाइम नदेऊ, अब जाउँ सिधा हामी क्वेसन एन्सरमा, ओके। ल क्वेसन एन्सरमा हेर त एकदमै इम्पोर्टेन्ट छ है, एकदमै सर्टली डिस्क्राइब गर्दैछु एकदमै राम्रो तरिकाले। तिमीहरूले यो एन्सर लेख्यो भने फिक्सै पास, एकदमै राम्रो मार्क्स आउँछ है, फुलमा फुल मार्क्स आउँछ। Evaluate the advantage of DBMS compare to traditional file based data storage system. अब हेर त यहाँनिर के भनेको छ भनेपछि डिबिएमएसलाई कम्पेयर गर कि पहिलेको फाइल बेस भन्दा किन यो फाइदाजनक छ भनेर भनेको छ है। र त्यसको फाइदाजनकहरू के गरेर त कम्पेयर गरेर लेख, फाइदाहरू के के छ त। अब हेर यहाँनिर पहिला त फाइदाहरू देखाउनु पर्यो नि त, के छ त। पुरानो data base data storage system जुन चाहिँ लिखित हुन्थ्यो, हात फाइलहरूमा लेखिन्थ्यो, त्यो चाहिँ हराउँथ्यो, जल्थ्यो, पानीले भिजाउँथ्यो, धेरै कुराहरू थियो नि त। अब त्योहरू लेख्नको लागि पनि त्यति नै टाइम लाग्ने भयो है। ल अब यहाँनिर के छ भनेपछि a database management system provide several advantage over the compare to, over the भन्नु र कम्पेयर टु भन्ने एउटै कुरा हो, traditional file based data storage system. अब हेर त कम्पेयर गर्दा के के कुराहरू फाइदाजनक छ, एडभान्टेज के के छ त्यो लेखिदिउ। डेटा can be share. अब हेर त पहिलाको डेटा सेयर गर्न एकदमै गाह्रो हुन्छ कि लेखेको फाइलमा भएको कुराहरू अब यो बडीमा एकजनाले युज गर्न सक्छ कि एक टाइममा। तर हेर त, इफ तिमीहरूले को कम्प्युटरमा डिबिएमएस डेटाबेस म्यानेजमेन्ट सिस्टम राखेको छौ कुनै सर्भरमा लगेर भनेपछि विश्वभरिका मान्छेले एक्सेस पाएको छन् भने जुन कुनै विश्वभरको जुन कुनै मान्छेले पनि त्यो एक्सेस गर्न सक्छ सेम टाइम सेम अब जे भन्छौ है। सो यो चाहिँ एकदमै फाइदाजनक भयो। DBMS allows multiple users and application to access and share the same data at the same time. अब अर्को छ रेड्युस डेटा रिडन्डेन्सी। अब हेर त, एउटा फाइलमा तिमीहरूले लेख्दा लेख्दै एउटै कुरालाई दोहोऱ्याउन सक्छौ, त्यो नथपाउन सक्छौ। डेटाहरू यति लार्ज हुन्छ कि तिमीहरूले त्यो के दोहोरिने सम्भावना हुन्छ, त्यो चेक गर्न पनि कति गाह्रो हुन्छ। तर DBMS store data in a centralized way, एउटा क्रमबद्ध रूपमा राखिन्छ जसले which helps avoid necessary duplication of data. त्यहाँनिर एउटा छुट्टै प्रोग्रामिङ गरिएको हुन्छ जसले गर्दा चाहिँ के हुन्छ त डेटा डुप्लिकेसन अर्थात् डाटाहरू दोहोरिन पाउँदैनन्। Integrity can be maintained. अब हेर त, यो भनेको एकदमै अनेस्टी मेन्टेन गर्न सकिन्छ। जस्तो अब डेटाहरू एकुरेट फर्ममा consistent by applying rule and constraint. अब हेर त, कसले युज गर्न पाउने, कसले युज गर्न नपाउने र कस्तो तरिकाले राख्ने भन्ने कुरा एकदमै अनेस्टी तरिकाले हुन्छ। तर इफ तिमीहरूले फाइलमा राखेको छौ भने होइन, त्यो चोरी हुने सम्भावना हुन्छ, के के हुने सम्भावना हुन्छ है। त्यो भनेको एउटा बिना रुलको, बिना रुल एन्ड रेगुलेसन अनुसार हामीले डेटाहरू राखेको हुन्छ फाइलमा। तर एउटा डिबिएमएसमा चाहिँ के हुन्छ, रुलहरू फलो गर्नुपर्ने हुन्छ कि कुन कुन डेटाहरू राख्ने त्योमा। अब नराम्रो डेटाहरू राख्ने कि नराख्ने त नराख्ने। अब पहिले नै त्योलाई रिमुभ गरिहाल्छ के नराम्रो डेटाहरू छन् भने। तर फाइलमा त के हुन्छ त, नराम्रो डेटा पनि राख्न सक्छ नि त। हो, त्यही कुरालाई मध्यनजर गर्दै इन्टिग्रिटी मेन्टेन गर्न सकिन्छ भनेको छ। यो पनि एउटा फाइदा भयो। डेटा इन्डिपेन्डेन्स। अब डेटा इन्डिपेन्डेन्स कसरी भयो त? In DBMS data and programs are separate, so changes in data structure do not affect application program. अब इन्डिपेन्डेन्स कसरी भनेपछि एउटा डेटा अर्को डेटामा भर छैन है, यसरी राखिएको हुन्छ। 1NF, 2NF, 3NF परेको होला है। नर्मलाइजेसन त्यो पनि हामी डिस्कस गर्छौँ, रुक। हो, यही कुरा हो कि नर्मलाइजेसन गरेको छ भने त्यो डेटा के हुँदैन त, त्योमा डिपेन्डेन्सी हटाइएको हुन्छ, जसले कारण एउटा डेटालाई हटाएर अर्को रिप्लेस गर्नु पर्यो भने पनि हामीलाई फरक हुँदैन। तर फाइलमा हामीले काटेर त्यसलाई चाहिँ राख्दाखेरि है त्यहाँनिर गन्जागोल हुनसक्छ के। सो यो पनि एउटा फाइदा भयो है यसमा। सेक्युरिटी can be improve भनेको अब थाहै छ, यो भनेको अब डिबिएमएसमा अनएथराइज्ड जुन हुन्छ नि एक्सेस दिन मिल्दैन, पासवर्डहरू राखिएको हुन्छ अथवा त्यसलाई एक्सेस दिनुको लागि केही त हुन्छ नि त, एथेन्टिकेसन मेथड हुन्छ, एउटा सेक्युरिटी प्रोभाइड गरिएको हुन्छ। तर फाइल चाहिँ के छ, चोरी भयो भने त के हुनसक्छ त, जसले पनि युज गर्न सक्यो, त्यहाँ कुनै सेक्युरिटी त हुँदैन। तर योमा चाहिँ अब ह्याकिङको कुरा यताउतिको कुरा आउँछ, त्यो चाहिँ यसको डिसएडभान्टेजमा पर्छ है, ल बेफाइदामा पर्छ। ओके, र देयरफर अब लास्टमा यत्तिकै कन्क्लुजन त लेखिदियो, DBMS is more efficient, secure and reliable than traditional file based system. Okay, advantage मात्रै लेखेको छ, अब डिसएडभान्टेजको कुरा यहाँनिर डिस्क्राइब गर्न लाग्यो भने त एन्सर मिल्दैन। अब सेकेन्ड नम्बरको क्वेसन जुन छ नि, यो चाहिँ मैले एक्सप्लेन 1NF 2NF लेखेको छ, यहाँनिर लेखेको छैन, मैले यतातिर लेखेको छु। यो चाहिँ मैले अर्को सेटमा लेखेको थिएँ है, यो अर्को सेटमा लेखेको थिएँ। सो मैले चाहिँ यहाँनिर अर्को सेट खोलेँ है, अर्को सेट खोलेँ जसले चाहिँ 1NF 2NF 3NF सबै लेखेको छु क्या यहाँनिर। हेर त, ल ग्रुप बीको 1मा आएको रहेछ। यो एकदमै मोस्ट इम्पोर्टेन्ट छ के, धेरै सेटहरूमा यही क्वेसन छ, नर्मलाइजेसन नर्मलाइजेसन नर्मलाइजेसन। सो मैले चाहिँ यो नलेखेर 1NF 2NF 3NF सबै चिज यहाँनिर एकै ठाउँमा भएको लिएर आएको छु। ओके, ल हेरौँ हेरौँ हेरौँ, ल ध्यान दिने त अल्छी नगर्ने, अल्छी गर्न थाल्यो भने ए प्लस आउँदैन। ओके, नर्मलाइजेसनको सिम्पल डेफिनेसन दिइहाल नै, किनभने हरेक कुराहरू डिस्क्राइब गर्दाखेरि पहिला त्यसको डेफिनेसन त दिनैपर्छ। Normalization is a process to breaking down a large complex table into smaller related tables and define relation between them. भन्नुको मतलब ठुला ठुला कम्प्लेक्स डेटाहरू भएको टेबललाई के हो त, टेबल मात्रै नहुन सक्छ, डेटाहरू मात्रै लेख्दै पनि पुग्छ के, डेटा टेबल लेख। ओके, इन्टु स्मलर वान, एउटा सानो रूपमा लेख, अथवा हामीले के त त्यसको रिलेसन देखाउनु पर्छ, प्लस त्यसबाट रिडन्डेन्सी जुन छ नि त्यसलाई हटाउनु पर्छ।
It reduce redundancy of data in a table, remove inconsistency problem and unwanted risk. अब यति धेरै लेख्नु पर्दैन, जस्ट यसको डेफिनेसन लेखिदियो। त्यसपछि अब सुरु गरौँ 1NF, 2NF। Okay, ल 3NF पनि भनिदिइहाल्छु म। To know 1NF 2NF भन यहाँनिर चाहिँ है क्वेसन अनुसार। ओके, त्यसको लागि हामीलाई अननर्मलाइज टेबल चाहिन्छ। पहिला के चाहिन्छ? एउटा टेबल चाहिन्छ कि जुन चाहिँ नर्मलाइज गरिएको छैन। अब हेर त यहाँनिर एउटा टेबल छ राम, जो जस राम भन्ने टिचर कतिजना? 3जना छन्, तर सब्जेक्ट 4वटा। कसरी? रामले 2वटा सब्जेक्ट पढाउँछ। अब यहाँनिर हेर त एज 26 छ, एड्रेस अरू त सिङ्गल छ है, एटोमिक छ अरू, तर सब्जेक्टको पोर्सनमा हेर त यहाँनिर रामले 2वटा सब्जेक्ट पढाउँछ, मतलब यहाँनिर एउटा रोमा एउटा मात्रै डेटा हुनु पऱ्यो कि एटोमिक हुनु पऱ्यो डेटा। केमा? 1NF गर्दा अरू कुरा नसोच, अरू कुरा केही नसोच, डेटा रिडन्डेन्सी यताउति कुरा केही नसोच। के भन त ओन्ली वान नर्मलाइज गर्दा अब के गर्नु पर्यो भनेपछि डेटाहरू एटोमिक हुनु पर्यो। के हुनु पर्यो? एटोमिक हुनु पर्यो है। 1NF को कुरा यहाँनिर छैन, तर लेख्दाखेरि के लेख भनेपछि data should be atomic, all data should be atomic. Okay, ल अब एटोमिक भनेको के त? सिङ्गल हुनु पर्यो के, जस्तो राम म्याथ हेर 26, यो एउटै रोमा एउटा डेटा मात्रै हुनु पर्यो के, जस्तो रामको एउटा मात्रै डेटा यहाँनिर हुनु पर्यो कि अर्को छ अर्कोमा हुनु पर्यो कि, यसरी सेपरेट गरिदियो। ओके, ल अब 1NF भइसक्यो कि, यति गरेर 1NF भइसक्यो, एउटा टेबलले बुझाइदिइहाल्छ। हामीले इक्जाम्पल यहाँनिर माथि डिस्क्राइब के गरिदियो भनेपछि टेबलले हामीले यसलाई चाहिँ एक्सप्लेन गर्दैछौँ भनेर लेखिदियो, भइहाल्यो नि। अब जाउँ 2NF। चिन्ता नगर, एकदम दामी तरिकाले म सिकाइदिन्छु। ओके, ल लाइभ पनि हुँदैछ, सो don't worry, exam आउँदैछ, don't worry, यो भिडियो हेरिराख। ओके, च्यानलमा बनिराख। 2NF को कुरा गर। A relation said to be in second normal form, 2NF भनेको second normal form, if it is in first normal form and each attribute is functionally dependent on the entire primary key. अब यहाँनिर प्राइमरी की र फरेन की को इन्ट्रोड्युस गर्नुपर्छ है। ओके, अब यहाँनिर यो प्राइमरी की र फरेन कीलाई युज गरेर हामीले के फङ्सनल्ली डिपेन्डेन्स, तर के इलिमिनेट गर्नु पर्यो भनेपछि मेन कुरा सम्झ्यो, योमा बिर्सिनै नहुने चिज के सम्झ्यो भनेपछि eliminate partial dependency, partial key dependency. Okay, ल एलिमिनेट पार्सियल की डिपेन्डेन्सी, योमा 2NF मा सम्झ्यो कि पार्सियल की डिपेन्डेन्सी यसले एलिमिनेट गर्छ, र 3NF मा के सम्झ्यो ट्रान्जिटिभ डिपेन्डेन्सी चाहिँ यसले एलिमिनेट गर्छ। यहाँनिर त 3NF मा एलिमिनेट ट्रान्जिटिभ की डिपेन्डेन्सी, यो भनेको एमसिक्यूएसमा पनि आइरहेको हुन्छ है। ल अब जाउँ 2NF को कुरा गरौँ। यहाँनिर अब एउटा फरेन की र प्राइमेरी कीको कुरा छ। अब जस्ट एउटा चाहिँ टिचर आइडी मैले चाहिँ यहाँनिर के गरिदिएँ भनेपछि टिचरलाई एउटा आइडीले जनाइदिएँ, 101, 102, 103 जे राख्यो पनि भयो है। यहाँनिर 1 2 3 राख्यो पनि भयो। अब टिआइडीले के गर्यो यहाँनिर प्राइमरी कीको काम गर्यो। के गर्यो? प्राइमरी कीको काम गर्यो। के गर्यो त यसले? अब टिचरसँग सम्बन्धित के के छ? एज छ, एड्रेस छ, तर यो सब्जेक्ट जुन छ यो चेन्ज गर्नु पर्यो भने त हामीले टिचर चेन्ज भयो भने त यो सब्जेक्ट पनि चेन्ज हुन्छ नि त। सो यसको प्रब्लमलाई मध्यनजर गर्दै हामीले के गर्यौँ त टिआइडी राख्यौँ कि एउटा टिचर आइडी राख्यौँ, जसले गर्दा हामीले यसलाई चाहिँ सेपरेट गर्नु पायौँ कि अर्को टिचर आयो भने पनि यहाँनिर फरक नपर्ला, यो टेबललाई मात्रै हामीले यो रोलाई मात्रै फरक पारिदिन्छौँ र अर्को टिचर आयो भने त के गर्ला, यहाँनिर सब्जेक्ट छुट्टै राख्ला नि त। हो, टिचर छुट्टै भए पनि सब्जेक्टलाई असर नपरोस् भनेर हामीले के गर्यौँ त छुट्टै राख्यौँ। भनेपछि यहाँनिर के भयो त अब हेर त, अब यहाँ गइसकेपछि अब हामीले यतिलाई त एउटा टेबलमा राख्यौँ, तर सब्जेक्ट आइसकेपछि हामीले अर्को टेबलमा के गर्यौँ त यो टिचर आइडी अहिले के को काम गर्यो त फरेन कीको काम गर्यो। के कसरी गर्यो त भन्न त, यहाँनिर हुँदाखेरि टिचर केमा डिपेन्डेन्स थियो त यो टिचर आइडीमा थियो भनेपछि अब यहाँ आएर यो टिचर आइडी सब्जेक्टमा डिपेन्डेन्स भयो क्या, सब्जेक्ट टिचर आइडीमा डिपेन्ड भयो। यसको मतलब यो र यो डेटालाई जोड्ने काम पनि गरिरहेछ टिचर आइडीले। हेर त यो टिचर आइडी यो 101 भनेको त राम भन्ने टिचर हो भन्ने कुरा हामीलाई यो र यो टेबल हेर्दा पर्फेक्टली थाहा भइरहेको छ नि। हो, फरेन कीले के गर्यो त जोड्ने काम पनि गरिरहेछ दुईवटा टेबललाई। भनेपछि यहाँनिर फरेन की र प्राइमेरी की अलग अलग टेबलमा अलग अलग अनुसार काम गरिरहेको छ क्या। अब यति कुरा लेखिदियो, 2NF पुगिहाल्यो। अब 3NF जाऊ। A relation is said to be in the third normal form, यो भइहाल्यो नै। यति कुराहरूलाई लेखिदियो। त्यसपछि यहाँनिर धेरै डिस्क्राइब गर्नु पनि छैन। पर्पोज भनेको यसको के हो, मेन कुरा लेख, एलिमिनेट ट्रान्जिटिभ की डिपेन्डेन्सी। अब 3NF के हुन्छ भन्ने कुरा छ है। अब हेर त यहाँनिर मैले एउटा अर्को आइडी पनि लिएँ क्या। जसरी हेर त अघि हामीले टिचर चेन्ज हुँदाको कुरा गरेका थियौँ, तर अब हेर त टिचरसँग सम्बन्धित यति कुरा भइहाल्यो, यो सेम छ सेम सारिदियो, यो पनि सेम छ सेम सारिदियो। तर if subject नै चेन्ज गर्नु पर्यो भने त भन सोच। अब यहाँनिर सब्जेक्ट चेन्ज गर्नु पर्यो भने कहिले भन्दा यो टिचरले मानौ यो टिचर गयो, अब सब्जेक्ट पनि अर्को छ, अर्को टिचर आयो तर अर्को सब्जेक्टको लागि उसले अप्लाई गरेको छ भनेपछि अर्को सब्जेक्ट पढाउँदैछ भनेपछि अब यसलाई चेन्ज गर्दा त यो पुरै डेटाहरू डिसमिस भइहाल्छ क्या। यो डेटाहरूमा के हुन्छ त भनेपछि गन्जागोल भइहाल्छ। अब त्यसको लागि अर्को एउटा एसआइडी सब्जेक्ट आइडी लिइसकेपछि त सब्जेक्ट आइडी लिइसकेपछि अब चेन्ज केमा हुन्छ त, योमा हुन्छ कि नै? ल भन त चेन्ज केमा भयो त, योमा कुनै एक अर्कासँग कुनै ट्रान्जिटिभ डिपेन्डेन्सी पनि भएन, पार्सियल डिपेन्डेन्सी पनि भएन, भनेपछि योमा के भयो त टु रिमुभ ट्रान्जिटिभ डिपेन्डेन्सी क्या, यहाँनिर ट्रान्जिटिभ डिपेन्डेन्सी। अब हेर त सब्जेक्टमा जुन छ नि सब्जेक्ट आइडी एड गरिसकेपछि अब यहाँनिर सब्जेक्ट चेन्ज भए पनि यो टेबललाई असर पर्छ, यिनी सबै टेबललाई असर पर्दैन के। जस्ट यो अब टिचर पनि चेन्ज भएको छ, सब्जेक्ट पनि चेन्ज भएको छ, के गर्ने यो रोलाई सिम्पली हामीले के गर्छौँ त यहाँनिर यो चेन्ज गरिदिन्छौँ, यो चेन्ज गर्छौँ, यो चेन्ज गर्छौँ। तर अब हेर त यहाँनिर अब सब्जेक्ट चेन्ज गर्नु छैन भने त अब यो छुट्टै हुनु पर्यो नि। अब if subject यहीँ भइदिएको भए के हुन्छ त, यो पुरै रोलाई डिलिट गर्नुपर्ने थियो अनि फेरि अर्को थप्नु पर्ने थियो। सो यो गरिसकेपछि चाहिँ 1NF 2NF 3NF चाहिँ के भयो त सिम्पल तरिकाले हामीले एक्सप्लेन गर्न सक्यौँ क्या। जस्ट टेबल बनाइदिने, हल्का त्यसको डिस्क्राइब गरिदिने, बास पुगिहाल्यो। अब 2N यहाँनिर हेर त यो 5 मार्क्सको क्वेसन त्यही भएर के आयो त हामीलाई, सरी 5 मार्क्सको क्वेसन त्यही भएर 1NF 2NF मात्रै आयो। अब 8 मार्क्समा दियो भने 8 मार्क्समा आउँदैन, ढुक्क बस, 8 मार्क्समा आउँदैन, 1NF 2NF 3NF सम्म पनि आउन सक्छ कहिले कसो 5 मार्क्समा नै। सो अब यसलाई छोड, यो बुझ्यो होला भन्ने आश गरेँ र बुझेको छैन भने अब चाहिँ कमेन्ट गरिदिनु, म चाहिँ अर्को भिडियो लिएर आउँछु यसको मात्रै। ओके ल अब 11 नम्बरमा हेर त यहाँनिर मेन कुरा त अब आउँदैछ है, अब आउँदैछ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू। यहाँनिर हेर्न सक्छौँ माइएसक्यूएलको कुरा छ, यहाँनिर हेर्न सक्छौँ। अझै हामीले धेरै कुराहरू डिस्क्राइब गर्नु छ, सो भिडियोलाई छोड्ने काम गर्दैन भएर एकदमै कन्सिस्टेन्स भएर बस। ओके ल, write a JS function that check if a number is even or odd and print the result. अब एउटा JS function लेख, हेर है यहाँनिर फङ्सन भनेको के हो, फङ्सन भन्ने कुरा याद गर। कहिले कसो तिमीहरूलाई राइट अ जाभास्क्रिप्ट प्रोग्राम भन्छ अथवा कहिले जाभास्क्रिप्ट फङ्सन भन्छ। फङ्सन भनेको फङ्सनभित्र लेख्नुपर्छ, कुनै पनि कन्डिसन क्यालकुलेसन के गर्नु पर्यो फङ्सनभित्र लेख्नुपर्छ, त्यसलाई चाहिँ जाभास्क्रिप्ट फङ्सन भन्छ। भने जाभास्क्रिप्ट प्रोग्राम भनेको फङ्सन नलगाएर हामीले सिम्पल रूपमा गर्छौँ, त्यसलाई नै के भन्छ त जाभास्क्रिप्ट प्रोग्राम भन्यो। अब हेर त HTML यहाँ टाइटल यो गर्नु परिहाल्यो नै। अब सिधा जाउँ स्क्रिप्टमा। अब अरू कुरा त मैले सम्झाइसकेको छु, अरू अरू भिडियो चेक गर्न सक्छु। ओके ल फङ्सन हेर त यहाँनिर मैले एउटा फङ्सन लिएँ, फङ्सन जे पनि लेख्न सक्छु यहाँनिर, इभन अड मात्रै लेख्न सक्यो, अथवा मैले चाहिँ बुझिने ओडमा चाहिँ एउटा ओड लिएँ, जस्ट चेक इभन अड भन्ने एउटा फङ्सन लगाएँ, फङ्सन भनेर यो चाहिँ प्यारामिटर्स। ओके केही छैन। सो अहिले चाहिँ यति गरेर पुगिहाल्यो। अब ब्राकेट ओपन। अब हेर त भ्यार नम एउटा चाहिँ इन्टर अ नम्बर एउटा चाहिँ इनपुट ल्याउनको लागि यति गरेँ, भ्यार नम र नम भन्ने भेरिएबल लिएँ र यसलाई चाहिँ के गर्यो डब्बा, यो प्रोम्प्टले डब्बा ल्याउने काम गर्यो, integer value. Okay enter a number. अब मानौ युजरले कति हाल्यो योमा 10 हाल्यो, 10 भन्ने इनपुट गर्यो भने अब के गर्यो त कन्डिसन के भयो त अप्लाई भयो, नम्बर यहाँनिर 10 गयो, 10 यो भनेको के हो त रिमाइन्डर कति? 0। इफ दुईले भाग गर्दा रिमाइन्डर 0 आउँछ भने के भयो त? त्यो एलर्ट 0 आउने बित्तिकै, जस्तो 10लाई दुईले भाग गऱ्यो भने त के हुन्छ त? के हुन्छ त? हेर त, 10लाई दुईले भाग गऱ्यो भने 2 5 चाहिँ कति हुन्छ? 10 हुन्छ। रिमाइन्डर कति बच्यो र बचेन? 0 आयो नि त। हो, यही कुरा हो के। अब 0 आउँछ भने त्यो 10 भनेको के भयो त? 10 is an even number भयो के, सक्यो। अब यो होइन भने इफ यहाँनिर 1 आइदियो क्या, मानौ 11 थियो यहाँनिर 1 आइदियो, रिमाइन्डर कति भयो? 1 आइदियो भनेपछि number 11 is an odd number भन्छ कि। एल्स यो कन्डिसन अप्लाई भएन भने यो फल्स आयो भने चाहिँ यो प्रिन्ट गरिदिन्छ। अब सक्यो नि त, यति हो। तर यो हेर त, यहाँनिर कल गर्नुपर्छ क्या, किन यो फङ्सनभित्र स्क्रिप्ट लेखेको छ, तर हाम्रो मेन भनेको के हो त? यो हो कि। यसलाई मैले यहाँनिर माथि पनि लेख्न सक्छु, जहाँ पनि लेख्न सकिन्छ कि। यो फङ्सन लेखिसकेपछि होइन, जहाँ पनि लेख्न सकिन्छ स्क्रिप्ट। अब चेक इभन अड भनेको यही फङ्सनको कुरा, यो सबै कन्डिसन यहाँनिर आएर बस्छ र प्रिन्ट हुन्छ। अब सबै कुरा यहीँबाट आइहाल्छ नै। सो अब सक्यो, प्रोग्राम सक्यो। इफ यहाँनिर जाभा स्क्रिप्ट प्रोग्राम मात्रै भनेको भए के गर्थ्यो त? यो जुन फङ्सन यो लेखेका छौँ नि, यो कल गरेका छौँ, यति र यतिलाई हटाइदियो बास, अरू सब सेम छ। सो सिम्पल तरिकाले मैले बुझाइदिएँ यो चाहिँ। Okay, don't miss that, share with your friends. Okay, ल अब जाउँ 12 नम्बरमा, सरी 11को अर क्वेसन पनि मैले यहाँ गरिदिएको छु। सो यो चाहिँ बुझ्नु एकदमै जरुरी छ। What is purpose of the MySQL connect function in PHP? Describe its uses and parameters भन्ने छ। ओके, अब हेर त पर्पोज के हो त MySQL कनेक्टको? मैले एउटा भिडियो भनिसकेँ, दुईचोटि भनिसकेँ। ओके, ल यसको काम भनेको कुनै पनि एसक्युएल डेटाबेसलाई के गर्ने हो त? PHP सँग जोड्ने हो। जस्ट यही हो यसको काम, पर्पोज पनि यही हो, काम पर्पोज एउटै हो। The purpose of MySQL function in PHP is used to establish a connection between PHP script and a SQL database. यति लेख भइहाल्यो नै। अब यो लेख्छौ भने अलिकति बेटर गराउँछौ भने गराउ। It allows the PHP program to connect and communicate with the MySQL server so that it can store, retrieve and manage data in the database. Okay, ल सिन्ट्याक्स चाहिँ यो लेख्न नबिर्स्यु, because यो र यो लेखिदियो पनि पुगिहाल्छ क्या, यति लेख्नु पर्दैन। So MySQL connect host, user name चाहियो, पासवर्ड चाहियो, डेटाबेस चाहियो। यो भनेको मैले छुट्टै भिडियो छ, सो त्योमा गएर हेर्न सक्छु, बुझिहाल्छु। मैले यसको एक्सप्लेन पनि गरिदिएको छु। ओके, अब यहाँनिर हेर त, यहाँनिर क्वेसनमा के भनेको छ? Describe its uses and parameters भनेको छ। Okay, uses of MySQL connect function. अब हेर त यसको फङ्सनहरू के के छ भनेपछि फङ्सन भनेकै त्यही हो के, कामै हो। To connect a PHP program with the MySQL database, डेटाबेससँग connect गर्ने काम गर्यो। It must be used before writing any SQL queries in PHP। अब हेर त कुनै पनि SQL queries PHP मा लेख्नु पर्ने भन्दा अगाडि चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, युज गर्नुपर्छ, कनेक्ट गर्नुपर्छ। Okay, used for inserting, updating, deleting, fetching data after connection. यो कनेक्सन भइसकेपछि अब SQL का विभिन्न फङ्सनहरू हामीले युज गर्न पाउँछौँ क्या। इन्सर्ट, अपडेट, डिलिट, फेच यस्तो फङ्सनहरू युज गर्न सक्छौँ। भनेपछि यो पनि एउटा के भयो त, युजेस भयो। If connection fail, यदि कनेक्सन फेल भयो भने it can be checked using MySQL connect error. अब यो युज गरेर हामीले के गर्न सक्छौँ, कनेक्सन फेल भएको कुरा चाहिँ चेक गर्न सक्छौँ। भनेपछि यो पनि त एउटा काम लाग्ने चिज हो। सो युजेसमा आयो। प्यारामिटर्स के के हुन् यहाँनिर हेर, प्यारामिटर्स हेर। यो जुन फङ्सनको भित्र इफ यसरी हामीले यो ब्राकेटभित्र जुन लेखिन्छ नि यही हो कि प्यारामिटर्स। जस्तो हामीले सम INTN लेखेको छौँ भने पनि यो भनेको के हो त, प्यारामिटर्स हो क्या। हो त्यस्तै यहाँनिर हेर त, यहाँनिर प्यारामिटर्स छ, यसको बारेमा भन्छु म। होस्ट भनेको के हो, host name or IP address of the MySQL सर्भरको, जस्तै लोकल होस्ट भन्ने एउटा सर्भर छ, त्यसलाई चाहिँ होस्ट भन्छौँ, होस्ट जसले गर्छ। अब युजर नेम भनेको MySQL भित्रको युजर नेम, जुन चाहिँ युजर हो, जो युजर हो त्यसको नेम। इक्जाम्पल यहाँनिर रुट भयो अथवा तिमीहरूको नाम पनि हुनसक्छ, जे पनि हुनसक्छ है। यो रुट भनेको डिफल्ट भ्यालु हो। ओके, ल पासवर्ड भनेको अब थाहै छ तिमीहरूलाई, युजरले MySQL राख्ने password. Database, the name of the database you want to connect to. अब डेटाबेस भनेको जुन डेटाबेस हो तिमीहरूले कनेक्ट गर्न चाहन्छौ त्यही डेटाबेस, जस्तै स्टुडेन्ट डेटाबेस हुनसक्छ, इम्प्लोइ डेटाबेस, अब जे पनि हुनसक्छ है।
अब अर्को क्वेसनमा जाउँ, अर्को क्वेसनमा गइहालौँ छिटो छिटो। Okay, write short notes on class and object in OOP with a real world example. अब यहाँनिर क्लास र अब्जेक्टको आयो, यो एकदम इम्पोर्टेन्ट। अब कहिले कसो डेटा एब्स्ट्र्याक्सन पोलिमर्फिजमको पनि आउन सक्छ, इनहेरिटेन्सको पनि आउन सक्छ। फिचर्स अफ ओओपी यति हेर के, ओओपीको डेफिनेसन हेर, फिचर्सहरू हेर, पुगिहाल्यो, यो लेसनलाई पुगिहाल्यो। यति हेऱ्यो भने त एडभान्टेज आफै जानिहाल्छु है। अब हेर त क्लासेस के हो त, क्लास भनेको के हो? Class is a features of OOPS, object oriented प्रोग्रामिङको के हो त, क्लास एउटा फिचर्स हो, त्यो लेखिदिइहाल। It is a collection of object and it does not take any space on memory. अब यसले चाहिँ के हो भनेपछि क्लास भनेको एउटा खाली डब्बा सोच क्या, जसले चाहिँ मेमोरी ओगट्दैन। अनि चाहिँ यो भनेको खाली डब्बाभित्र के हुन्छ त, अब्जेक्ट हुन्छ क्या। अब्जेक्टहरू राखेको छौ भने त्यो डब्बाभित्र त्यसको कलेक्सन के हो त, त्यो क्लास हो। क्लासभित्र के हुन्छ, स्टुडेन्ट्सहरू हुन्छ नि, हो बास त्यही हो क्या। अब हेर, class is also known as a blueprint or logical entity, केही नभएको खाली रित्तो ब्लु प्रिन्ट मात्रै। It defines properties and method or function. Okay, र यति लेख्दै भइहाल्छ, धेरै लेख्नु पनि पर्दैन। अब्जेक्ट भनेको object is an another features of OOPS, it is an member variable, member or variable एउटै कुरा है, अफ क्लासेस। क्लासको के हो त, एउटा भेरिएबल हो, मेम्बर हो, क्लासभित्र हुन्छ। That executes the class, जसले चाहिँ के गर्छ, क्लासलाई चलाउँछ क्या। जस्तो टिचर क्लासभित्र हुन्छ तर क्लासलाई कसले चलाइरहेको हुन्छ, टिचरले। Okay, once the object is teachers the object is created, it's take space like other variable in memory. Okay, र अब्जेक्टले चाहिँ ओगट्छ है मेमोरी, लाइक अदर भेरिएबलले ओगट्छ नि, हो त्यस्तै। ओके, सो क्लास, अब एउटा रियल इक्जाम्पल दिउँ, लाइक क्लास स्टुडेन्ट्स भएको एउटा मानव स्टुडेन्ट एउटा क्लास हो। अब क्लासलाई अब 12 सेक्सन क्लास यसरी लेख्दा पनि भयो है, तिमीहरूले सजिलो जे लाग्छ त्यही गरिदिउँ। मैले चाहिँ एउटा इक्जाम्पल ल्याएँ स्टुडेन्ट। अब स्टुडेन्ट को त, यसको रियल एक्ज्याक्ट मिनिङ छ त छैन नि। Student is a class which has properties name, roll number, grade भएको प्रोपर्टिज छ, क्लास छ। एउटा स्टुडेन्ट भनेको एउटा क्लास हो जसभित्र के हुन्छ त, अब स्टुडेन्ट को स्टुडेन्ट त, रियल एक्ज्याक्ट मिनिङ छैन नि त, क्लासको एक्ज्याक्ट मिनिङै हुन्न के। सो अब त्योभित्र अब्जेक्ट जुन चाहिँ एक्ज्याक्ट रियल लाइफमा एक्जिस्ट गर्छ, अब यो एक्जिस्ट स्टुडेन्ट को हो त, एक्जिस्ट गर्यो त गरेन नि, तर object Ram a student with roll number 5 in grade 12 भनेपछि तोकेर भनेको चिज के, जस्तै राम भन्ने त एक्जिस्ट गर्छ नि त, त्यो रोल नम्बर 5 आएको ग्रेड 12मा पढ्छ भनेपछि त्यो रामलाई त हामीले के हो भेटाउन सक्छौँ नि त। अब स्टुडेन्ट भनेको छ, अब को हो को त्यो एक्ज्याक्ट मिनिङ हुँदैन के। अब यति गऱ्यो भने 5 मार्क्स इजिली आइहाल्यो नै। अब अर्को क्वेसनमा जाउँ, 13 नम्बर। 13 नम्बरमा यहाँनिर भनेको छ, यो ओल्ड is गोल्डमा भएको क्वेसन हो है, यो नभने कि यो हावा क्वेसन हो, नो नो my पग्लाहरू यहाँनिर हेर, म राम सरसँगबाट होइन यो वर्ड सिकिसकेँ। ओके ल अब हेर त, सरी रोहन सरबाट। ओके ल रोहन सरबाट यो डायलग सिकिसकेँ मैले। How do various requirement gathering technique help in achieving a careful grasp of user need and system requirement during SDLC analysis phase. अब भन्यो, अब बास कुरा के आयो त यहाँनिर हेर त, कुनै पनि प्रोग्राम तिमीहरूले, सरी प्रोग्राम भन्न आयो, सफ्टवेयर डेभलप गर्दैछौ भने अब एनालाइसिसको फेजमा तिमीहरूले के गर्छौ त, एनालाइसिसको फेजमा तिमीहरूले के गर्छौ जसले गर्दा तिमीहरूलाई युजरले आवश्यक पर्ने चिजहरू तिमीहरूलाई चाहियोस् क्या। जस्तो एउटा सफ्टवेयर बनाउँदैछौ, त्यसले चाहिँ के युजरको मागहरू पुरा गर्छ कि नै, युजरले कस्तो मागेको त्यो सफ्टवेयरबारे युजरलाई हेल्प हुन्छ कि नै, यसको एनालाइसिस कसरी गर्छौ त्यही भनिदिएको छ। सिम्पल लेख, in the analysis phase of the main goal is to clear understand what the user want and what the system should do. अब युजर सिस्टमले के गर्ने र युजरलाई के चाहिन्छ त्यही कुराको हामीलाई क्लियर गर्नु छ, हामीले थाहा पाउनु पर्ने छ। भनेपछि various technique help in collecting this information properties. अब यहाँनिर सुरुमा इन्टरभ्यू गऱ्यो भने के गर्छ त, तिमीहरूले सिधै गएर पर्सनहरूलाई विभिन्न व्यक्तिहरूलाई सोध्यो भने के हुन्छ त, directly help to clear and detail information.
अब तपाईहरुलाई यो सफ्टवेयरले यसो यसो मद्दत गर्यो भने के हुन्छ त, तपाईहरुले यो सफ्टवेयर लिन सक्नुहुन्छ। ओके, क्वेसनियरी, अब क्वेसन गर्ने विभिन्न अनलाइन प्लेटफर्महरूमा क्वेसनहरू हालिदिने है। Useful to collect answer from many peoples at once using written question. Written गरेका क्वेसनहरू जुन जुन हुन्छन् है, अनलाइन प्लेटफर्ममा कति धेरै क्वेसनहरू हाल्न सकिन्छ जसमा रेस्पोन्स आयो भने है युजर्सबाट हामीले धेरै पिपलबाट हामीले कलेक्ट गर्न सक्छौँ के। अब्जर्भेसन हेर त, अब observation watching how user do their works help to, अब बाहिर गयो मार्केटमा गयो युजरहरूलाई के के कुराहरूको अप्ठ्यारो भइरहेछ त्यो तिमीहरूले के गर्यो अब्जर्भ गर्यो र त्यस अनुसार तिमीहरूले सिक्यो कि यो चिजले गर्दा चाहिँ यिनीहरूलाई सजिलो हुनसक्छ र यो सफ्टवेयर बनाए चाहिँ तिमीहरूलाई के हुन्छ त सजिलो हुन्छ भन्ने कुरा चाहिँ यसले चाहिँ के गर्यो त क्लियरिफाई गर्यो कि नि हो। अब डकुमेन्ट एनालाइसिस छ, looking at old reports form files give useful details about the current system. अब पुराना पुराना जुन सफ्टवेयर बनाएका थिए तिनीहरूले के गर्छन् त रिपोर्ट्सहरू बनाएर राखेका हुन्छन् अथवा कुनै ओल्ड रिपोर्ट्स जसमा चाहिँ व्यक्तिहरूलाई यो समस्या आएको छ, यो सफ्टवेयरमा यो चाहिएको छ भनेर कुनै पुराना पुराना रिपोर्ट्सहरू फर्म्सहरू फाइल्सहरूमा पनि लेखेर राखेको हुन्छ, त्यो पनि हेर्न सकिन्छ एकचोटि। अर्को भनेको छ joint application development, meeting between users and developers to discuss and finalize the system requirement. अब युजर र डेभलपर बिच एउटा मिटिङ गर्न सकिन्छ, तपाईहरुलाई के के चाहिन्छ त, कस्तो कुराहरू हेल्प गर्न, कस्तो सफ्टवेयर बनाइँदा तपाईहरुलाई सहयोग मिल्ला त, उनीहरूको माग अनुसार चाहिँ एउटा सफ्टवेयर बनाउन सकिन्छ। ल यति कुरा लेखिदिउ, 5 मार्क्स ढुक्कै। ओके, सजिलो एकदमै इजी पोर्सनमा मैले सिकाइरहेको छु, so don't miss out. Okay, मैले बार बार भनिरहेको छु। गिभ, अब 14 नम्बरमा गइहाल, give 5 example of AI application in the education. अब यो भनेको के हो त भनेपछि एआई यो भनेको तिमीहरूको लास्टवाला च्याप्टरमा छ, एकदमै सजिलो छ। बच्चादेखि पढेर आएको कम्प्युटर पढ्ने विद्यार्थीले एआई एप्लिकेसन्सहरू यिनीहरू नजान्ने त कुरै भएन है। आर्टिफिसियल इन्टेलिजेन्स के हो त पहिला त्यो डेफिनेसन लेख्दै एकदमै राम्रो हुनेवाला छ। AI is a technology which is the branch of computer साइन्सको branch हो that allows machine to learn from data, think and perform task like human. मान्छेले जस्तै गर्न सक्छ, थिङ्क गर्न सक्छ र के गर्न सक्छ, डेटाहरू कलेक्सन गरेर त्यसबाट सिकेर पर्फर्म टास्कहरू गर्न सक्छ। दिएको कसले दिएको, मान्छेले नै दिएको। ओके, अब के हुन सक्छ त यहाँनिर भनेको छ एप्लिकेसन एजुकेसन प्लेटफर्ममा के के हुन्छ त, जस्तै तिमीहरूले स्मार्ट ट्युटर, अब AI can work like a personal teacher and help student understand lesson better. Smart ट्युटरहरू use गरेर तिमीहरूले के गर्न सक्छौ, एउटा टिचरले पढाए जस्तो एआईले पढाउन सक्छ। पर्सनल लर्निङ, अब के छ त यो भनेको एकदमै इम्पोर्टेन्ट कुरा छ। AI gives notes and exercise based on student level and learning speed. अब पर्सनल्ली तिमीहरूले च्याटजिपिटी भन अथवा कुनै दिपसिक एआई अथवा अरू कुनै एआईसँग तिमीहरूले नोट्स माग्यो, यो क्वेसनको एन्सर देल भन्यो भनेपछि त्यसले के गर्छ त, क्विकली एन्सर दिन्छ कि नै हो, त्यही हो क्या। अटोमेटिक चेकिङ, अब तिमीहरूले यो क्वेसन दियो, एन्सर दियो अनि त्यसले चाहिँ चेक गर्न भन्यो कि यहाँनिर करेक्ट छ कि छैन। अब क्विज, कुनै क्विज खेलाउला, सबै चिज गर्छ कि एआई भनेको एआई हो, बुझ है। ल होमवर्क गरिदिइहाल्छ, तिमीहरूले च्याटजिपिटी युज गरेकै छौ, so you know that. Virtual assistance भनेको अब थाहै छ तिमीहरूलाई, AI chatbots help student by answering their question any time. एउटा भर्चुअल तरिकाले पनि के गरेर जान्छ, भोइस कमान्ड दिएर तिमीहरूले बोल्छौ नि त, ल यसको एन्सर के हो भन् त भन्यो भने उसले सरर भनिदिन्छ। हो त्यही हो के, त्यही हो भर्चुअल एसिस्टेन्स। एउटा असिस्टेन्सको रूपमा, एउटा असिस्ट भएर गाइडेन्सको रूपमा तिमीहरूलाई भर्चुअल रूपमा के गरिरहेको छ, एआईले चाहिँ मद्दत गरिरहेको छ। अब ल्याङ्ग्वेज हेल्प, अब मान तिमीहरूलाई अब कुनैले एउटा मान्छेले अब जापानिज ल्याङ्ग्वेज सिकेको छ, अब उसले जापानिजमा तिमीहरूलाई एउटा वर्ड पठाइदियो ल, अब के गर्छौ त, सिधै जान्छौ च्याटजिपिटी अथवा कुनै एआईमा योलाई ट्रान्सलेट गरिदियो भनेपछि त्यसले इजिली ट्रान्सलेट गरिदिन्छ किन त्यो वर्ड हो। यसरी पनि लर्निङ गर्न सक्छौ। अब एउटा जापानिज टिचरले तिमीहरूलाई पढाइरहेको छ, नोट्स हालिदियो, एकदमै इम्पोर्टेन्ट जस्तो लाग्यो तिमीहरूलाई भने अब त्यो जापानिज ल्याङ्ग्वेजमा लेखेको छ, त्यसलाई तिमीहरूले कन्भर्ट गर्नु छ इङ्ग्लिस ल्याङ्ग्वेजमा अथवा नेपाली ल्याङ्ग्वेजमा भनेपछि के गर्छौ त, त्यसलाई कपी गर्छौ अनि एउटा एआईको मद्दतले त्यसलाई के गर्छौ त, ट्रान्सलेट गरिदिन्छौ, सजिलै तिमीहरूले बुझ्न सक्छौ। ओके, इङ्ग्लिस आउँदैन, इङ्ग्लिसलाई गएर नेपालीमा कन्भर्ट गर्न सक्छौ। That is the help of AI.
सिम्पल छ, यति बुझ। अब जाउँ नेक्स्ट क्वेसन, जुन चाहिँ ग्रुप सी छ, don't miss out, 8 marks fix. Okay, आज अक्षर अलि बिग्रिरहेको छ। How does the star network topology differs from the bus network topology in terms of its architectural layout and data transmission methodology in modern computing environment? अब यसले के भन्यो त, कम्पेरिटिभली रूपमा अहिलेको मोडर्न कम्प्युटिङ इन्भाइरोमेन्ट अनुसार डेटा ट्रान्समिसन मेथोडोलोजी अनुसार है अहिले बढ्दो क्रममा छ। जति पनि मोडर्न युग आइरहेछ त्यति डेटाहरू के भइरहेको छ, झन् बिग हुँदै गइरहेको छ, जति धेरै मात्रामा युजेज भइरहेको छ। सो त्यसको कारण अब के छ त, बस टोपोलोजी भन्दा स्टार टोपोलोजी किन बेटर छ, डिफ्रेन्स के छ त, यिनी बिच डिफ्रेन्स के छ जसले गर्दा चाहिँ यो बेटर छ भन्ने कुरा चाहिँ यसले सोध्यो। अब हामीले सिम्पल के भन्यौँ, अलिकति ल्याङ्ग्वेज लेख्यौँ, star topology is more reliable, faster and easier to manage, so it is widely use in modern computer networks. So अहिलेको जमानामा बस टोपोलोजी भन्दा अहिलेको यो मोडर्न युगमा है, पहिला चाहिँ बस टोपोलोजी एकदमै युज हुन्थ्यो माने, तर अहिले जुन बढ्दो क्रममा ठुलो ठुलो डेटाहरू भइरहेको छ, ठुलो ठुलो युज मात्रामा युजेस भइरहेको छ यसको, त्यस कारणले यसले चाहिँ पर्फर्मेन्स त्यति बेटर नगरेर चाहिँ स्टार टोपोलोजीको के गरियो त, बढ्दो भयो क्या, यसको मार्क बढी भयो। अब त्यही कुराको डिफ्रेन्स देखाइरहेको छ, यसमा के थिएन र यसमा के थियो जसले गर्दा यसको मार्क बढी भयो अहिलेको युगमा। ओके, स्टार टोपोलोजी भनेको अब डिफ्रेन्स लेखिदियो 8वटा, 8 मार्क्समा ढुक्क आइहाल्छ। Okay, devices connect to a central hub switch. अब एउटा हब हुन्छ, स्विच हुन्छ, राउटर जे भन, ओके हब स्विच भन, ओके राउटर होइन, ओके एउटा त्यसमा चाहिँ कनेक्ट हुन्छ, के हुन्छ त त्यसमा चाहिँ के हुन्छ त, कनेक्ट हुन्छ एज अ स्टारको रूपमा, लाइक अ स्टार भन्छ नि, बिचमा एउटा डिभाइस हुन्छ हब भन, अब त्योमा चाहिँ जोडिन्छ, अरू धेरै कम्प्युटरहरू जोडिन्छन्। ओके, जोड्यो, कम्प्युटर जोड्यो, यो भनेको स्टार भयो। ओके, ल अब बस टोपोलोजी छ, device connect to a single main cable. Okay, single main cable योमा कस्तो हुन्छ, बस जस्तो, बस कस्तो हुन्छ, यस्तो यस्तो हुन्छ कि नै, ल हेर त, यहाँ सिट हुन्छ, यहाँ सिट हुन्छ, यहाँ सिट हुन्छ, यो हिँड्ने बाटो हुन्छ। तर यहाँनिर के छ, बसमा के हुन्छ भनेपछि हेर त, बस टोपोलोजीमा के हुन्छ, एउटा मेन तार हुन्छ क्या, त्यो तारबाट अब हेर त एउटा तार हुन्छ, योमा सर्भर कनेक्ट हुन्छ है, योमा एउटा सर्भर कनेक्ट हुन्छ, त्यहीबाट चाहिँ यो अलग अलग के अलग अलगमा गइरहेको हुन्छ क्या। हेर त यो रेमा फरक के छ त भन्नु, यो भनेको यही तारबाट कनेक्सन गइरहेको छ, यो तारबाट कनेक्सन गइरहेको छ यिनी कम्प्युटर्सहरूमा। ओके, तर यहाँ भनेको यिनी कम्प्युटर आएर योमा जोडिरहेका छन् कि इजिली यो निस्किन पनि सक्छ, तर यहाँनिर निस्किन कति गाह्रो छ हेर त। एउटा मेन केबलमा जोडेको छ, डेटा ट्राफिक योमा बढी हुन्छ, योमा कम हुन्छ, यो सबै कुरा यहाँनिर लेखिदियो क्या। अब हेर त, data goes to the hub and then to the receiver. पहिला हबमा जान्छ अनि बल्ल केमा जान्छ, रिसिभरमा जान्छ। तर योमा चाहिँ के हुन्छ, data travels along the cable to all device, एकैचोटि त्यो केबलबाट अल डिभाइसमा ट्रान्सफर हुन्छ क्या, जसले लिनु छ ल्याउँछ, नत्र लिनु छैन ल्याउँदैन। Fast and reliable, less chances to collision. अब यो भनेको हबमा जान्छ, बल्ल हबमा गइसकेपछि बल्ल चाहिँ कुनै अब जुन डिभाइसलाई चाहिएको हो त्यसले चाहिँ ल्याउँछ। भनेपछि योमा चाहिँ लेस हुन्छ कि के को डेटाहरू कोल्याब हुँदैन के, कोलिजनको मात्रा कम हुन्छ, मतलब डेटा ट्राफिक जुन हुन्छ नि यताउति गर्ने हो त्यो चाहिँ कम हुन्छ कि, पाथ एउटै हुँदैन, जसको कारण यो चाहिँ डेटा ट्राफिक हुँदैन। तर यो भनेको एउटै, अब एउटै हेर त यहाँनिर एउटै ब्याकबोन जस्तो एउटा तार छ, मेन तार छ, यसले पनि यही तारको माध्यमबाट यो सर्भरमा पठायो डेटा। अब यही सर्भरले फेरि यसलाई पठाइरहेछ, यो सर्भरले पनि यहीँ पठाइरहेछ, यो सर्भरले यहीँ पठाइरहेछ, यो कम्प्युटरले पनि यहीँ सर्भरमा पठाइरहेछ। भनेपछि अब सोच त यो तारको कति म्याक्सिमम युज भयो, एउटै यहाँबाट पनि डेटा आइरहेछ, यहाँ पनि एकैचोटि आइरहेछ भने यहीँनिर आएर कोलिजन हुने, डेटा कोलिजन हुने मात्रा बढ्यो कि नै त? हो, त्यही हो के कुरा त्यही हो यहाँनिर, हो त्यही भयो। अब हेर त, one device failure does not affect the network. एउटा डिभाइस यहाँनिरको मानौँ, यहाँनिरको डिभाइस पड्क्यो, अब यहाँनिरबाट निकाल्दै सक्यो क्या। तर हेर त, one cable failure stop the whole network, sorry one cable failure stop the whole network. अब हेर त, यो केबल बिग्रियो भने सबै बिग्रिन्छ के। यो केबल बिग्रियो भने सबै बिग्रियो कि नै त? अब यहीसँग कनेक्टेड भएका यिनी पनि बिग्रिन्छन् क्या। ओके, यो केबल भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ त्योमा। तर योमा पनि एउटा डिसएडभान्टेज के छ भनेपछि हब नै बिग्रियो भने चाहिँ पुरै टोपोलोजी गायब हुन्छ। तर यो चाहिँ डिसएडभान्टेज हो। तर म्याक्सिमम् हामीले थाहा छ एउटा तारभन्दा त एउटा डिभाइस के हुन्छ त, बेटर पर्फर्मेन्स हुन्छ नि त हो। अब हेर त, मोर एक्सपेन्सिभ, अब यो भनेको मोर एक्सपेन्सिभ भइहाल्यो नै, किनभने योमा के हुँदैन, एउटा छुट्टै डिभाइस किन्नु पर्यो। एउटा के किन्नु पर्यो भनेपछि यो हब जुन छ यो किन्नु पर्यो, अनि यो एक्सपेन्सिभ त भइहाल्यो नै। ओके, अब चिपर हुन्छ किनभने योमा थोरै केबलहरू लाग्छ क्या। जस्तो अब हेर त, यहाँनिर हेर त, एउटैमा गएर जोड्याखान भनेपछि थोरै केबल चाहियो, तर यो भनेको एउटै हबबाट यता पनि जानु पर्यो, उता पनि जानु पर्यो, उता पनि जानु पर्यो, उता पनि जानु पर्यो, धेरै केबल लाग्यो। त्यही भएर योमा के भयो त, यो अलि चिपर सरी एक्सपेन्सिभ हुनुभयो, यो चिप हुनुभयो। अब यो कुरा ठिकै छ। Easy to add more device, अब डिभाइस कनेक्ट गर्न सकिहाल्यो नै स्टारमा। अब योमा चाहिँ हार्ड हुन्छ, किन हुन्छ, एउटा मेन तारमा, अब यहाँ तारमा त कुनै ऊ हुन्न नि त, यो तारमा मानव कनेक्सन गरेको छ, बिजुलीको तारमा कनेक्सन गरे जस्तै गरेको छ। अब यहाँनिर कुनै पोर्ट त हुन्न नि त, जस्ट डिभाइस ल्यायो कनेक्ट गर्यो, डिभाइस ल्यायो कनेक्ट गर्यो। तर यहाँनिर चाहिँ हबमा चाहिँ पोर्टहरू हुन्छ, विभिन्न पोर्टहरू राखेको हुन्छ, जसले चाहिँ डिभाइस ल्याउँदै कनेक्ट गर्दै गर्दा पनि मिल्यो है। अब हेर त, यो पनि भयो। अब अर्को हेर, easy to detect fix problem. अब एउटा कम्प्युटर बिग्रिया भन्ने कुरा हामीलाई क्लियरली थाहा भइहाल्छ कि, तर केबल भएकोले अब कहाँनिर केबलमा बिग्रियो अब त्यो हेर्नुपर्छ कि, पुरै ब्याकबोनलाई हेर्नुपर्छ, पुरै ठाउँहरू केबलमा हेर्नुपर्छ, जसले चाहिँ फाइन्डिङ अब कहाँनिर इरर आएको त्यो भेटाउनै गाह्रो पर्छ। अब हेर, common in modern tech network, modern नेटवर्कमा कमन छ यो अहिले भनेको जसले पनि यसको युज गरिरहेको छ। किन? किनभने पर्फर्मेन्स राम्रो छ यसको। डेटा मेन भनेको पर्फर्मेन्स हो क्या हामीलाई। कुनै पनि अब तिमीहरूले एउटा गेमिङ पिसी किन्यो, त्यसको के पर्फर्मेन्स राम्रो छ, त्यसको माइक्रो प्रोसेसर त्यसको एकदमै राम्रो छ, त्यो पर्फर्मेन्स राम्रो छ भने ल्याग गर्दैन भने अफिसियल्ली तिमीहरूले त्यही कम्प्युटर चुज गर्छौ नि त। जुन चाहिँ ल्याग गर्छ तिमीहरूलाई इरिटेट लाग्छ है, डेटाहरू केही हुँदैन, एप्लिकेसन रन हुँदैन भनेपछि त्यो तिमीहरूले युजै गर्दैनौ। Okay, so rarely use today mostly outdated, मतलब यसको रियर युज छ क्या अहिले, पुरानाले चलाइरहेछन्, नत्र भने नयाँले चलाउने अप्सनै छैन क्या योमा। ल यति भएपछि 8 मार्क्स ढुक्क आयो। अब जाउँ हामी 8 मार्क्सको अर्को प्रोग्राममा। यो चाहिँ दुइटै खोल्यो है, ल यता र यता छ। ओके, ल यता हेर त, अब सिम्पली हेर, पहिला यता हेर। ल, write a C program that uses structure to represent detail of 5 books, title, author, publisher, price. यति चारवटा कुरा लेखेर हामीले पाँचवटा बुक्सको के गर्नुपर्छ, एउटा स्ट्रक्चर युज गरेर हामीले 5 बुक्सको इनपुट ल्याउने। ल 5 बुक्सको यतिवटा कुराहरू इनपुट ल्याइसकेपछि यहाँनिर हेर त हामीले के गर्नु पर्यो, यसलाई प्रिन्ट देखाउनु पर्यो। सिम्पल छ। अब हेर त stdio.h यो लेख्नै पर्यो, इन्क्लुड। अब स्ट्रक्चर कसरी युज गर्ने त्यो त तिमीहरूलाई थाहै नै छ। ओके, स्ट्रक्चर बुक। र अब हेर त यहाँनिर स्ट्रक्चरभित्र हामीले के के लेख्नु पर्यो, चारवटा कुराहरू हामीले भेरिएबल डिक्लेयर गरिदिनु पर्यो अब यिनीहरूको। Okay, title, author, publisher, price. अब टाइटल, एथर, पब्लिसर भनेको एउटा क्यारेक्टरमा लेख्ने कुरा हो, टाइटल पनि क्यारेक्टरमा हुन्छ, नामहरू हुन्, इन सब नेमहरू हुन्। सो क्यारेक्टरले के गर्यौँ हामीले डिक्लेयर गर्यौँ। ओके, प्राइस भनेको पोइन्टमा पनि आउन सक्छ कुनै, अब 50, 50.5 रुपियाँ हो बुकको प्राइस। ओके, कसैले भनिदिनु सक्छ। ओके, 100.50 हो यसको प्राइस भनिदिनु सक्छ। सो हामीले फ्लट ल्याइहाल्यौँ, यसमा डिस्कसन नो डिस्कसन हामी प्रोग्रामरले। ओके, सो अब हेर त यहाँनिर जुन गरेको छु नि मैले यो स्टेप, धेरै म्याक्सिमम् स्टुडेन्टहरू यहाँ आएर कन्फ्युज हुन्छ कि, no confusion in this step. Okay, just do, just see here. Okay, structure तिमीहरूले यसलाई यहाँ आइएनटीभित्र यहाँनिर आएर के लेख्छौ, यस्तो लेख्छौ के, स्ट्रक्ट बुक स्ट्रक बुक, अब यसलाई चाहिँ बुकलाई चाहिँ बीले जनाऊ किनभने सानो युज गरेर राम्रो हुन्छ। ओके, 5 यसरी जनाउँछौँ नि, तर स्ट्रक बुक यहाँनिर भइसकेको छ, यहाँनिर ल्याएर यो चिजलाई डिक्लेयर गरिदियो भने त हामीले यो लाइन लेख्नै परेन कि, यत्रो दुःख किन गर्ने, हामीले छोटो खोज्छौँ, राम्रो बाटो खोज्छौँ, बुझ्ने ट्राई गर्छौँ, इजी वेमा हामी जान्छौँ के, नझुक्यो। ओके, नझुक्यो, जस्ट हेर आइएनटी मेन। अब सुरु गर्यो, फर लुप लगायो, फर लुप लगायो किन, किनभने 5वटा बुक्सको ल्याउनु छ 0 देखि 5। ओके, then अब इन्टर डिटेल्स, यो भनेको अब बुक्सको डिटेल हाल्दैछौ भनेर 1 2 3 4 भन्दै आउँछ, no confusion. Okay, percentage D किन, किनभने यहाँनिर जति यहाँनिर आईको भ्यालु जति हुन्छ त्यति नै यहाँनिर बस्छ। ओके, I plus 1 गर्दै जान्छ, 1 2 3 4 5वटा बुकसम्म जान्छ, नो कन्फ्युजन। टाइटल के के ल्याउने हो त, अब टाइटल ल्याउने हो, अथर, अनि त्यसपछि पब्लिसर, त्यसपछि प्राइस, सकिहाल्यो। ओके, टाइटल लियो, पर्सेन्टेज एस। अब यो भनेको के हो त, यहाँनिर हेर, यहाँनिर हेर, यहाँनिर हेर, अब 5 जुन छ त्यो भनेको के हो त, आई 1बाट सुरु गर्दै जाने हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, सो I लेख्नुपर्छ क्या। ओके, बुझ्यौ नि। अब एड्रेस डिफाइन यसमा गर्नु पर्दैन, अलरेडी डिक्लेयर भइसकेको हुन्छ। यताहरू पनि same, printf scanf, printf scanf. So input ल्याइसक्यो, यहाँ आएर सक्यो इनपुट। अब भन त मलाई यति कुरा भन, पब्लिसरको यो भयो, सेम छ, क्यारेक्टर भइरहेको छ, त्यही भएर पर्सेन्टेज एजमा एम्पर्सेन्ट युज गर्नु पर्दैन, किनभने एड्रेस पहिले डिक्लेयर भइसकेको हुन्छ। मैले यति कुरा भन्दैछु है, यो चिज नबिर्स्यौ। ओके, र अब हेर त यहाँनिर फ्लड आइसकेपछि पर्सेन्टेज एफ गर्नु पऱ्यो, प्लस एम्पर्सेन्ट राख्नु पऱ्यो, किन, एड्रेस डिफाइन गर्नको लागि प्राइसमा पर्सेन्टेज एस बाहेक अरूमा एड्रेस डिक्लेयर गर्नुपर्छ, के गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ। ओके, सो पर्सेन्टेज डिक्लेयर गर्नुको लागि एम्पर्सेन्ट युज गरेको, सरी एड्रेस डिक्लेयर गर्नुको लागि एम्पर्सेन्ट युज गरेको। ओके, ल अब इनपुट ल्याउने काम त गरिसक्यौँ हामीले। अब प्रिन्ट गर्नु छ, प्रिन्ट गर्नु छ, के गर्नु छ, प्रिन्ट। अब प्रिन्ट गर्नुको लागि के गर्यो, सिम्पल छ, इनपुट ल्याइसकेपछि त अब प्रिन्ट गर्ने त केही होइन। ओके, जस्ट 5वटा चिजलाई 5चोटि 10 ठाउँ लेख्नुको भन्दा, 5चोटि इनपुट गरेर 5चोटि लेख्नुभन्दा, 5चोटि आउटपुट देखाउनुभन्दा हामीले एउटै प्रोग्रामबाट सिरियलली जति चाहिन्छ 5 10 50 1000 जति चाहिन्छ, ओके, त्यति देखाउन सक्छौँ कि नै। ओके, सो बुक डिटेल भनेको अब ल अब आउँदैछ है बुक डिटेल भनेर आउटपुट देखाउँदाखेरि अलिकति राम्रो पोर्सनमा के हो त, के को डिटेल हो त, बुक डिटेल हो है भनेर हामीले यसरी देखाउँछौँ कि नै हो, बुक डिटेल भनेर तल टक्क डिटेल आओस् के। ओके, र यो पनि सेम छ, 5वटा लुप लाउने हो, हामीलाई थाहा छ 5वटा बुकको। सो बुक डिटेल्स अब के त 1 2 3 4 5 गर्दै जानु पऱ्यो, त्यही भएर मैले चाहिँ यो लाइन लेखेको, लेख्दा पनि भयो नलेख्दा पनि भयो। Okay, book details slash n next लाइनमा आउँछ, के हुन्छ त नेक्स्ट लाइनमा के आउँछ त, एकचोटि book 1 book 2 book 3 book 4 भन्ने आउँछ। Okay, no problem. अब टाइटल हेर, टाइटल हेर, टाइटल के भयो त, अब प्रिन्ट भयो के। टाइटल कहाँबाट आयो त, पर्सेन्टेज यो भ्यालु कहाँबाट आयो त, यहाँ हेर त टाइटलको यहाँ छ कि छैन हो, युजरले जे इनपुट हाल्छ नि, युजरले जे इनपुट हाल्यो त्यही इनपुट यहाँ आएर आउटपुटमा गयो क्या। जस्तै यो 5वटा बुक्सको यसरी आउटपुट आयो। स्क्यानएफ लेख्नु पर्दैन, स्क्यानएफको काम यहाँनिर भइसकेको हुन्छ। टाइटल पर्सेन्टेज एस, अब कहाँबाट ल्याउने, योबाट टाइटलबाट ल्याउने, पर्सेन्टेज एस एथरबाट ल्याउने, पर्सेन्टेज एस पब्लिसरबाट ल्याउने, पर्सेन्टेज एफ प्राइसबाट ल्याउने, रिटर्न 0 सकियो। प्रोग्राम जस्ट सिम्पल छ योमा है। ल 8 मार्क्स ढुक्कै। अब यति गरिसकेपछि मैले के भनेको थिएँ अघि न, एउटा सेट छ भइसक्यो क्या, अहिले 1 घन्टा लगभग पुगिसक्यो भिडियो। सो मैले चाहिँ यो भिडियोमा चाहिँ अरू कुराहरू भन्दा पनि आइपी एड्रेस चाहिँ नछुटाएर म भन्छु है। ल अब चाहिँ हामी छिटो जाउँ, 1 घन्टा पुगिसक्यो, भिडियो लङ भइसक्यो साथीहरू। No tension, but education is important के, तिमीहरूले बुझ्यौ कि नै त्यो हो मेन इम्पोर्टेन्ट। भिडियो 1 घन्टा होस् या 2 घन्टा होस् त्यो फरक भएन के, अल्छी गर्नु भएन। जसले होइन मेरो भिडियो नछुटाएर हेरेको छ भने है, त्यसको म ढुक्क भन्न सक्छु A+ guarantee छ। लाइभ पोर्सन जसले छुटायो अब लाइभ हुँदैछ त्यो पनि नछुटाउँ भन्न चाहन्छु। ल सुरुमा के बुझ भनेपछि आइपी एड्रेस भनेको एउटा एड्रेस हो जुन चाहिँ आइपी इन्टरनेट प्रोटोकलबाट एउटा कुनै पनि डिभाइस इन्टरनेटसँग जोडिएको छ भने त्यसको एउटा एड्रेस हुन्छ क्या, त्यसलाई नै आइपी एड्रेस भन्छ। त्यो एउटा प्रोटोकलमा बाँधिएर रहेको हुन्छ, जुन चाहिँ आइपी एड्रेस इन्टरनेट प्रोटोकलमा बाँधिएको एउटा के त आइपी एड्रेस। त्यो मध्ये पनि IPv4 भनेको भर्जन 4, आइपी एड्रेस भर्जन 6 पनि छ। ओके, सो त्यतातिर नजाउँ, हामीलाई आउने भनेको IPv4 नै हो। 6 अलिक कम्प्लिकेटेड छ, अलिक ठुलो मात्रामा छ, सो हामीले लेख्न गाह्रो पर्छ। अब हेर, सुरुमा के बुझ भनेपछि आइपी एड्रेसको रेन्ज कतिदेखि कति हुन्छ त? सिम्पल बुझ, 0 देखि 255। यो कुरा कहिले नबिर्स्यौ है, कहिले नबिर्स्यौ, दिमागमा छापिहाल कि आइपी एड्रेसको मेन रेन्ज के हुन्छ, 0 देखि 255। किन हुन्छ त्यो पनि म भनिदिन्छु। ओके, किन हुन्छ? 2 को पावर 8 गर। ल मलाई 2 को पावर 8 गरेर देखाउ, 200 कति आउँछ, 56 आउँछ समथिङ। ओके, अब हेर त हामीले केबाट युज सुरु केबाट गरेका छौँ, 0बाट। 1देखि सुरु गरेर भए 255 56 जान्थ्यो, तर 0देखि सुरु गरेका छौँ भने हामीले 255 गएपछि 0 पनि एउटा के स्पेस हो कि नै हो, सो 256 भइहाल्यो कि यो भनेको। सो यति कुरा याद राख्यो कि यो भनेको 256 भइहाल्यो। अब 2 को पावर जति गर्छौँ नि यहाँनिर त्यति नै त्यसको के आउँछ त, रेन्ज आउँछ कि। जस्तो अब IPv6मा छुट्टै हुन्छ, फेरि कसरी हुन्छ भनेपछि यो जुन पोर्सन देखिरहेको छ नि पोइन्टले छुट्याएको पोर्सन, यो ठाउँ यसको भ्यालु कति हुन्छ, 8 बिटको हुन्छ कि, 8 बिटको हुन्छ। ओके हो, यो 8 बिट जुन छ यहाँनिर मैले बिट भने है, यो बिट र अर्को बिट छुट्टै हुन्छ फेरि। यति सम्झ्यो कि यो बिटलाई चाहिँ तिमीले जस्ट एउटा पोर्सनमा है यहाँनिर 8 8 8 8 हुन्छ, सो 2 को 8 गरिदिएको मात्रै। ओके, ल अब यति कुरा बुझिसक्यो भने अब के जाउँ भने चाहिँ क्लास ABCDE define गर, मतलब यसको रेन्जलाई के गर, डिस्क्राइब गर भनेर आउँछ कि IPv4 भनेको के हो, यसको रेन्जहरू ABCD यसका क्लासहरू के के हुन्, त्यसको चाहिँ रेन्जहरूको डिस्क्राइब गर भनेर आउँछ। मेन भनेको त्यही कुरा हो। यहाँनिर हेर त म पब्लिक प्राइभेट सबै कुराको इजिली तिमीहरूले बुझ्छौ। रुक, क्लास अब हेर त IPv4मा क्लास ABCDE 5वटा क्लास हुन्छ, त्यो मध्ये अब हेर त हामीले कतिदेखि कति जाने, 4वटाको कोठा बनाउने, यहाँनिर मैले भनिसकेँ 4वटा। ओके, ल अब हेर त, ल मैले के भने एउटा कोठा, यो जुन कोठा छ यसलाई कोठा भन, जे भन, जे भन, जस्ट यो सम्झु कि योमा 4वटा पोर्सन हुन्छ। ओके, 4वटा पोर्सन मध्ये अब हेर त 0.0.0.0 यसरी बुझाउन देखि कतिसम्म, 2 5 5 2 5 5 2 5 5 2 5 5, चारवटा है, 1 2 3 4 1 2 3 4। ओके, 0 देखि यतिसम्म जानु पर्यो। यो सब IPv4 को रेन्ज हो। ओके, र यो 0 जुन छ नि यो भनेको डिफल्ट हो क्या, डिफल्ट हो, DFAULT default हो। यति सम्झ्यो, यति सम्झ्यो। र अब सम्झ्यो कि के सम्झ्यो भनेपछि मैले यो के भने यतिको भ्यालु के हुन्छ भने यो भनेको कति हो भने मैले अघि नै भने कति भने 8 बिट अक्टेट हो, अक्टेट। ओके, 8 बिटको अक्टेट हो यो चाहिँ स्पेस कति 8 बिटको अक्टेट हो भनेपछि अब मलाई भन 8 बिटको अक्टेट भइसकेपछि 8 इन्टु 4 कति हुन्छ, 1 2 3 4 कति हुन्छ, 32 हो। यही हो के 32 बिट्स। अब IPv4 कति बिट्सको हुन्छ भनेपछि हामीले के भन्नु पर्यो त, 32 बिट्सको हुन्छ भनेर भन्नु पर्यो सिधा, नो डिस्कसन। IPv4 32 बिट्सको हुन्छ भनेर सम्झिनु पर्यो। यति सम्झेपछि जान्यो। ओके, यति त जान्यो। अब हेर, अब क्लास ABCDE को कसरी थाहा पाउने त दाइ, सोच्छौ नि कसरी थाहा पाउने, यसको रेन्ज कसरी थाहा पाउने, इजिली सिकाइदिनुहोस् है, सिकाइदिउ भनेर चाहिँ भन्नुहोला। त्यसको लागि मैले यहाँनिर रफ खोज्दैछु, रफ पुगेन। ल हेर, 0देखि सुरु नगर, किनभने 0.0.0.0 भनेको यो डिफल्ट हो, मैले अघि नै भनिसकेँ। अब सुरु केबाट गर्ने त, 1.0.01।
यो 1 पछि पनि यहाँनिर 1 2 3 यसरी हरेकमा के छ 1 देखि 255 सम्म जाने अनुमति छ। ओके, र अब हेर क्लास एमा के सम्झ्यो भनेपछि क्लास एमा के छ 128 बिट छ, 128 बिट छ। यो होइन कि IPv4 को 128 बिट्स हो, नो, IPv4 128 beet होइन, के हो त 32 बिट्स हो, अघि मैले भनिसकेँ। ओके, तर IPv4 को क्लास ए भनेको कति हो त, कति हो 128 बिट हो। र क्लास बी भनेको कति सम्झ्यो, यहाँ हेर है, क्लास बी भनेको 64 बिट्स सम्झ्यो। अब हेर म सजिलो स्टेप भनिदिइरहेको छु, यो स्टेप कसैले सिकाउनन्। क्लास सी भनेको 32 बिट्स सम्झ्यो क्या, 32 बिट्स। अब हेर क्लास डी र क्लास ई के सम्झ्यो, 16 बिट्स सम्झ्यो, 16 बिट्स। यति त सम्झिन सक्छौ नि, यति सम्झिनु नसम्झिनु को छ भन त। 128, 64, 32, 16 बिट्सहरू याद छ नि तिमीहरूलाई। सफ्टवेयर के हुन्छ त बिट्स, यति बिट्स भन्ने हुन्छ नि। मेमोरी सम्झ्यो कि एक प्रकारको 16 जिबीको मेमोरी भन्छ तिमी, 32 जिबीको, 64 जिबीको, 128 जिबी, यति त याद हुन्छ नि त यार। हो, डी र ईमा सेम छ सम्झ्यो, 16, 32, 64, 28। अब यो सम्झेपछि के हुन्छ त, मैले अघि नै भनिसकेँ 1 देखि सुरु गर्ने, 1 देखि सुरु गर्ने 255 सम्म। अब लेख्ने कसरी त, मैले अघि नै भनिसकेँ ए क्लास भन्ने बित्तिकै अब कतिसम्म जान्छ मलाई भन त, 0.0.0, सरी डिफल्ट नलेख्ने मैले भने, तर के सम्झ्यो त भन्दाखेरि के सम्झ्यो, अब हेर त यहाँनिर 1 देखि सुरु गर्यो, तर यो भनेको मानौ यो 0कै हो क्या, हेर त 0 छ नि, यो 0 छ कि नै मलाई यति भन, 0 छ कि छैन यति मलाई भन। हो 0 छ भने अब 128 सम्म जानलाई, 128 सम्म जानलाई के लेख्छौ त तिमीहरूले? मैले यहाँ 1 किन लेखेको मैले अघि नै भनिसकेँ है, 0 देखि त हो, तर यो भनेको डिफल्ट भइदिन्छ, सो यो 1 देखि सुरु गर्नुपर्ने हुन्छ। तर 128 भन्यो भने 127 सम्म गयो भने त्यो 128 बिट पुगिहाल्छ क्या। ओके, नो डिस्कसन, 1 भित्र पनि 0 छ, त्यही भएर 127 सम्म जानु पर्यो। यति कुरा बुझ, एक कम गर्ने हो, सक्यो। अरू त 255 नै राख क्या, सुरुको चिजलाई चेन्ज गरिदियो बास पुग्यो। एकदेखि जाँदैछौँ, अब एकदेखि हामीले कतिसम्म पुग्नु छ, 255 सम्म पुग्नु छ है, यति कुरा याद गर। अब यहाँनिर हेर त पछाडिको 0 255, 0 255, अरू सब सेम, तर अगाडिकोलाई मात्रै चेन्ज गर्नु छ हामीले। यो भनेको ए क्लास है, ए क्लास IPv4 को ए क्लास भयो। अब बी क्लासमा के गर्छौँ, 127 सम्म त आइसक्यो, 128बाट सुरु गर के, 0.0.0.0, 128बाट सुरु गर। कति भने अघि मैले 64 बिट, 64 जोड त 128मा 64 जोड कति भयो, 191, 255, 255, 255, यति भयो। ओके, ल सीमा जाऊ। अब 191 सम्म त सुरुवात गऱ्यौँ, तर मैले के भनिरहेको छु, तर 191 आइसकेछ भनेपछि 192बाट सुरु गर्नु पर्यो नि त। हो, यही कुरा सम्झ्यो के, 0.0। अब हेर मैले के भने क्लास सीमा कति, 32 बिट्स, 32 बिट्स। अब हेर यहाँनिर हेर, क्यालकुलेटरमै देखाइदिइरहेको छु म, 192 प्लस 32 बिट्स, सरी 32 बिट्स हान्न 224 आयो, 200 कति 24, 224 आयो। यही लेखिदिउ के, सिम्पल छ, सिम्पल छ, सिम्पल छ, सरी 224 आयो है। यहाँनिर हेर, सरी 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 सरी, मैले के गरेँ भनेपछि एक सय यहाँबाट हो नि त जोड्नु त, 191 प्लस कति हान, कति हो 32 बिट्स, सो 223। यो मिस्टेक चाहिँ नगर है, 255, 255, 255। ओके, ल यो यहाँसम्म आयो भनेपछि अब यसमा हो नि त जोड्ने त 32 बिट्स। अब हेर त 223 सम्म आयो, 223मा कति जोड त, ल 223 प्लस कति, डीमा कति छ, 16 बिट्स छ, 223 प्लस 16 बिट्स 39 0 0 0। अब हेर त के लेखिरहेको छु, 224 देखि 239.255 255 255। यति सम्झ्यो, यति सम्झ्यो। 223 थियो, 224बाट सुरु गऱ्यौँ। 223मा अब कति 16 बिट्स हाल्यो, किनभने डीको के थियो 16 बिट्स थियो। सो हामीले यहाँसम्म आयो। अब ईमा गयो, 239मा के गर्ने, ईको पनि कति हो 16 बिट्स, 239। यो होइन कि इङ्ग्लिस नेपाली दुइटै बोलिरहेको छ, ओके, जे भयो भने तिमीहरूले बुझ्नु पऱ्यो कि। प्लस 16 गऱ्यो भने 255 आयो, आयो नि। क्लास ईमा गएर 255 सक्यो। 239 थियो भने 40बाट सुरु गर्ने, मैले बार बार भनिरहेको छु। 255.55 55 55 बुझ्यो। यो भनेको पब्लिक, सबै पब्लिक हो, तर यो भित्र पनि अझै प्राइभेट छ। यति कुरा याद राख कि अब IPv4 भित्र जे जे आउँछन् क्लास यो कुन हो भन्ने कुरा इजिली तिमीहरूले छुट्याउन सक्छौ। अब बाँकी कुरा के भनेपछि प्राइभेटको कुरा छ है। ल यहाँनिर हेर त, यहीलाई हेर म बुझाइदिन्छु। प्राइभेटमा के सम्झ्यो भनेपछि यति रेन्जहरू प्राइभेट हुन् भन्ने कुरा सम्झ्यो, बास पुग्यो। ओके, यहाँनिर म यहीमा सम्झाइदिएँ। ल अब हेर त, क्लास एमा प्राइभेटमा तिनवटा क्लास छ एबिसी, जुन चाहिँ क्लास ए भित्र पनि के छ भनेपछि 10देखि के, 10देखि भनेपछि कुनमा पऱ्यो यहाँ हेर त, 1देखि 227 छ भने यो भित्र पऱ्यो कि नै, 10देखि 10 भित्रकै 200 0 0 0देखि 255, यो रेन्ज भनेको प्राइभेट रेन्ज भयो। क्लास ए को प्राइभेट रेन्ज यो भनेको जसरी भने याद राखे यिनी तिनवटा याद गऱ्यो भने त यो भित्रका यिनी तिनवटा बाहेक अरू सब के हो त पब्लिक रेन्ज हो, IPv4 हो भन्ने कुरा थाहा भइहाल्छ। जस्तो एमसिक्यूएस पनि, जस्तो तिमीहरूलाई IPv4बाट जे सोधे पनि तिमीहरूले डिस्क्राइब गर्न पनि सकिहाल्छौ नै, यसको बारेमा लेख्न सक्छौ, सबै कुरा सक्छौ क्या। ओके, ल अब 172.16 यो सम्झ्यो, के सम्झ्यो भनेपछि अब सेकेन्ड स्टेपबाट सुरु भयो कि। हेर त 172 172 सेम छ। अब हेर 16बाट 32, 0बाट 200 कति 55, यो भनेको डिफल्ट रेन्ज भन्न खोज्या 0बाट 255 भइहाल्यो नि। अब हेर त यो सम्झ्यो, यो कहाँ पर्यो त, कहाँ पर्यो 72 भनेपछि अब हेर त 172 कहाँभित्र पर्छ, यहाँभित्र पर्छ कि नै भन त मलाई। यहाँभित्र पनि 172.16 देखि 172.31 सम्मको रेन्ज चाहिँ प्राइभेट रेन्ज छ है भन्न खोज्या। ओके, ल सक्यो। अब यिनीमा त प्राइभेट रेन्ज छैन है, सिम्पली यही बुझ। अब हेर क्लास सीमा जाऊ, यो भित्र हेर 192 भित्र पनि 168 देखि 168 र 0 देखि 255 सम्म सुरु भएको छ भने यो रेन्जलाई, यो भित्रको रेन्जलाई के भन्ने प्राइभेट, के भन्ने प्राइभेट। अब यति जान्यो भने त तिमीहरूले इजिली कुनै पनि प्राइभेट रेन्ज पब्लिक रेन्ज छुट्याउन सक्यो। मैले अघि नै भनेको थिएँ एमसिक्यूएसमा हामीले के गर्यौँ त, हेर त यो एमसिक्यूएसमा आएको थियो, यो फिक्स क्वेसन हो, जस्तो पनि एउटा न एउटा क्वेसन त आउँछ, 1 मार्क्सको ढुक्कै हो है। सो इजिली हामीले अघि नै किन यहाँनिर टिक लाग्यो यो पनि बुझ्यो होला। ओके, पब्लिक रेन्ज किन पब्लिक रहेछ त है, 203 भनेको त यहाँ त प्राइभेट रेन्जभित्रै छैन नि त। हेर त 203 भन्ने बित्तिकै डी क्लासमा गयो कि, त्यही सम्झ्यो सिधै है। ल सरी 203 भनेको यो सी क्लासमै हुन्छ है। ल 203 भन्ने बित्तिकै सी क्लासमा हुन्छ, तर 168सम्म मात्रै भयो नि त। यहाँनिर हेर त 192 भित्रको पनि 168, 192 त छैन, 200 भन्ने बित्तिकै पब्लिकतिर आइसक्यो। ल यति हो आजको क्लासमा, म यति नै भने किनभने भिडियो लङ भइसक्यो। सो यहाँनिर मलाई हाल्न गाह्रो हुन्छ, लाइभ भइदिएको म 4-5 घन्टा पनि गर्छु है हामी। ल लाइभ क्लासको म अपडेट दिने नै छु। So share with your friends है, सेयर नगरेको कारण मेरो अनलक भइरहेको छैन। सो सेयर गरिदियो प्लिज, सब्सक्राइब गरिदियो। ओके, ल म भन्ने छैन, सो लाइभको लागि मात्रै भनेको तिमीहरूको लागि नै फाइदा हो। ओके, सो ओके आजको भिडियो यहीँ अन्त्य गरौँ।